Thank you so much है। यो अस्तिदेखि नै हामी यो बस्ने बस्ने भन्दै आज जुड्यो। दुबईको बसाइ चाहिँ एकदमै राम्रै भइरहेछ सो फार, राम्रो किसिमको। पहिलेभन्दा अगाडि 1.5 वर्ष अगाडि चाहिँ म आएको थिएँ दुबई। यो चाहिँ मेरो सेकेन्ड भिजिट हो दुबईमा चाहिँ। यहाँ चाहिँ यो French View Global Star Award जुन नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश र युएई सँगसँगै यो यसपालि चाहिँ नेपाललाई पनि इन्क्लुड गरेर उहाँले चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको तपाईँको सोसियल इन्फ्लुएन्सरहरू भयो होइन, टिकटकर्सहरू भयो र चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा काम गरेका व्यक्तिहरूलाई चाहिँ नि देश विदेशमा चाहिँ नि बोलाएर चाहिँ अवार्ड गर्ने यो चाहिँ उनीहरूको यो अर्गनाइजरले चाहिँ जुन सोच बनायो, यसपालि फर्स्ट टाइम नेपाललाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ म यो फ्रेन्च भ्यू ग्लोबल स्टार अवार्डमा चाहिँ नि आयौँ।
हजुर हजुर,
म भन्दाखेरि पनि इन्डस्ट्रीको लागि एउटा कुनै व्यक्तिलाई दिनु, हजुर हजुर, फिल्म लाइनबाट या फेसन फिल्म दुइटैकोबाट चाहिँ उहाँले चाहिँ नि चुज गरेर चाहिँ मलाई अवार्डको लागि बोलाउनु भएको खासमा।
नेपालबाट रिप्रेजेन्ट गरेर तपाईँलाई बोलाइयो। ओके, फिल्मलाई हजुर हजुर, मैले फोटो पनि देखाएको थिएँ दुबईमा, भनौँ न यहाँ सामाजिक सञ्जालमा चाहिँ हाम्रा साथीभाइहरूले पोस्ट गर्नुभएको थियो।
हजुर हजुर,
एकदम खुसी लाग्यो। जस्तै अब यहाँनिर इन्टरनेसनल लेभलमा यहाँ अवार्ड सोको हुँदै गर्दाखेरि दुबईमा यस्ता किसिमका धेरै अवार्ड सोहरू हुन्छन्, जस्तो नेपालबाट पनि आउनुहुन्छ र इन्डिया, तपाईँको बङ्गलादेश, तपाईँको तेलुगुहरू भन्नुहुन्छ, साथ उनीहरूको अवार्ड हुने भनौँ न, इभन आइफा अवार्ड पनि यहाँ दुबईमै हुन्छ।
हो हो,
सो फर्स्ट टाइम चाहिँ मैले आफैले पनि देखेँ, नेपाललाई पनि यसमा इन्क्लुड गरेको थियो, जसमा चाहिँ तपाईँ यहाँ आउनु भएको थियो र एकदम खुसीको कुरा र हामी नेपालीको लागि गर्वको कुरा पनि हो र त्यसको लागि चाहिँ यहाँलाई बधाई, होइन, congratulation.
हजुर हजुर, हजुर, thank you, thank you so much. यसको अब भनौँ न कोअर्डिनेसनको पार्टमा हाम्रो साथीले चाहिँ नि एउटा यो राइट वे इन्टरटेनमेन्ट मिडियाले चाहिँ नि हाम्रो अनुरागजीले कोअर्डिनेट गर्नुभएको थियो, जसमा चाहिँ अरू हाम्रो साथी हाम्रो मार्टिन खान, उहाँले पनि अलिकति यसमा चाहिँ नि इन्भल्भ हुनुभएको थियो मलाई कोअर्डिनेट गर्नुको लागि चाहिँ।
हजुर, ओके। मार्टिन खान भन्ले उहाँ पनि इन्डस्ट्रीकै अलिक धेरै पहिला हुनुहुन्थ्यो, आजभोलि बिजनेसतिर लाग्नुहुन्छ, I think चाइनातिर बस्नुहुन्छ होला सायद, होइन?
हजुर हजुर हजुर, हो।
अनि फर्स्ट योभन्दा भनौँ न, योभन्दा पहिला पनि तपाईँको यस्तै प्रोग्राममा आउनु भएको थियो या यस्तै आफ्नै एउटा इन्डिभिजुअली आफ्नो भिजिटलाई?
पहिला पनि एउटा ग्रुपमा हामी यो फिल्म इन्डस्ट्रीको होल ट्रुप नै नेपालबाट यहाँ चाहिँ नि आएको थियौँ।
हजुर,
भुवन दाईहरू सबै, अनुमोल सबैजना हामी आएको थियौँ त्यतिखेर चाहिँ फिल्म फेस्टिभलको लागि चाहिँ।
ओके, फिल्म फेस्टिभलको बेलामा। हजुर हजुर, ओके, हाम्रो भेट पनि भएको थियो त्यो बेलामा।
हजुर, हो हो हो, त्यसको लागि आएको थियौँ।
हजुर
त्यो एकदम सर्ट भिजिट भयो, 3-4 दिन मात्रै बस्न पाएँ म चाहिँ।
हजुर
अर्को मेरो प्रोग्रामले गर्दा म छिटै फर्किनु पऱ्यो त्यतिखेर चाहिँ नि। त्यतिखेर नै दुबई चाहिँ देख्नु चाहिँ पाइयो, तर यहाँको जुन किसिमको इन्टरनेसनल मार्केट जुन देखियो यहाँ हुन सक्ने खालको र जुन एउटा चाहिँ नि पोटेन्सियल र बिजनेस ग्रो गर्नुको लागि जुन किसिमको फेसिलिटिज यहाँको सरकारले दिनुभएको छ, दुबई सरकारले चाहिँ नि, त्यो चाहिँ नि हामी सबै नेपालीहरूलाई राम्रो अपर्च्युनिटी हो।
हजुर हजुर
र इन्टरनेसनल एउटा भनौँ न 150भन्दा बेसी राष्ट्रका मान्छेहरू यहाँ बिजनेस गर्छन्, काम गर्छन्, आउँछन् जान्छन्, एउटा बिजनेस हब जस्तो भइसकेको छ दुबई।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि अब why not एउटा चाहिँ नि नेपालबाट हाम्रो फेसन सिनेमालाई चाहिँ नि दुबईको एउटा त्यो मार्केटमा चाहिँ नि कसरी इन्ट्रोड्युस गर्न सकिन्छ, कसरी त्यो मार्केटलाई चाहिँ बढाउन सकिन्छ भन्ने सोचमा चाहिँ यसपालिको भिजिट त्यो पनि थियो होइन, जोडियो भनौँ न।
हजुर,
यो आउने प्लान चाहिँ थियो नै, त्यो सँगसँगै यो फ्रेन्च भ्यू ग्लोबल स्टार अवार्डले पनि त्यो जोडाइदियो। र त्यो जोडाउने क्रममा त्यहाँ इभेन्टमा पनि धेरै यहाँका चाहिँ नि भनौँ न रेपुटेड गेस्टहरू, व्यक्तित्वहरू चाहिँ मैले भेट्ने मौका पाएँ र उहाँहरूले पनि धेरै राम्रो किसिमले welcome गर्नुभयो, एकदमै खुसी लाग्यो।
व्यक्तिहरू हुन्छ।
र मेरो कन्सेप्ट नेपालमा यस्तो यस्तो किसिमको प्लान्सहरू छ भन्दाखेरि आउनुहोस्, हामी सहयोग गर्छौँ तपाईँलाई, दुबईमा चाहिँ welcome छ भन्ने किसिमको चाहिँ एकदम वार्म welcome गर्नुभयो उहाँहरूले पनि। त्यो पनि एउटा राम्रो किसिमको फिल भयो।
हजुर, यसै पनि अब कस्तो हुन्छ भने हाम्रो नेपालीहरूलाई चाहिँ तपाईँको जहाँ पनि जाँदाखेरि अलिकति नेपाल भनेको छुट्टै अलिकति हाम्रो सगरमाथाको देश, अब नेपाली एउटा भनौँ न छुट्टै किसिमको एउटा प्राकृतिकको सौन्दर्य भनेर चिनिन्छ। सो नेपाली, हामी नेपालीलाई जहाँ जुनै पनि देशमा जाँदाखेरि त्यहाँनिर पक्कै पनि साथ र सपोर्ट पाइ नै रहेको छ नि त।
हजुर
सो यहाँ युएमा पनि तपाईँको चाहिँ हामीले नेपालीहरूलाई हेर्ने नजर पनि एकदमै राम्रो छ, फरक छ, सपोर्टिभ छ, होइन?
हजुर हजुर।
सो कतिको सहज रहेछ त जस्तो यहाँको मार्केटमा इन्डस्ट्री जुन यहाँले जुन अहिले यसमा चाहिँ लागि पर्नु भएको छ, जस्तो यहाँनिर तपाईँको बलिउडहरूको हरेक तपाईँको चाहिँ यहाँनिर चाहिँ सुटिङ हुने गर्छ तपाईँको हलिउडसम्मको। सो हाम्रो नेपाली सिने जगत या कुनै पनि म्युजिक इन्डस्ट्रीमा चाहिँ यहाँनिर सुट गर्नका लागि कतिको सहज छ त वातावरण लाग्यो त यहाँको एक्सपिरियन्समा?
अहिले रिसेन्टली एउटा सानो म्युजिक भिडियोको पनि सुट गऱ्यौँ र एउटा एक्सपिरियन्सको लागि कस्तो हुँदो रहेछ यहाँ सुट गर्दाखेरि या भोलिको दिनमा सिनेमा सुट गर्न आउनु पर्दाखेरि अब यहाँको रुल्स एन्ड रेगुलेसनलाई फलो गऱ्यो भने चाहिँ खासै गाह्रो चाहिँ होइन रहेछ।
हजुर हजुर
सबै आफ्नो आफ्नो कन्ट्रीको रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फलो गर्नुपर्छ। दुबईको पनि रुल्स एन्ड रेगुलेसन अलिक स्ट्रिक्ट नै छ, तर चाहिँ नि फलो गरेर जुन जुन किसिमको पर्मिसन्सहरू लिएर गऱ्यो भने चाहिँ नि फेरि उहाँहरू एकदमै हेल्पफुल पनि रहेछ।
हजुर हजुर हजुर
अनि यहाँ जुन किसिमको माहौल, जुन डेभलपमेन्ट मैले देखेको छु, त्यो अमेजिङली डेभलप भएको छ यहाँ चाहिँ। र इन्डस्ट्रीमा एउटा नयाँ लुक्समा चाहिँ दुबई पनि एउटा राम्रो खालको सुटिङको हब बनि नै रहेको छ, बलिउड, हलिउड र why not like Nepali film पनि यता नगर्ने, कतिले त गरी पनि राखेको छन् यहाँ पनि।
हजुर हजुर हजुर
भन्दा राम्रो एउटा डेस्टिनेसन हुनसक्छ। त्यो साथसाथै सिनेमा सँगसँगै हामीले सिनेमाको बजार पनि अहिले इन्टरनेसनल लेभलमा चाहिँ नेपाली सिनेमाको बजार पनि बढ्दो क्रममा छ।
हजुर हजुर
त्यो हिसाबमा पनि हाम्रो नेपाली दाजुभाइहरू सब भनौँ संसारभरि नै फैलिएर बसोबास गरिराख्नु भएको छ। राम्ररी अहिले भनौँ न स्ट्यान्डर्ड सबैको राम्रै भइसकेको छ, इस्टाब्लिस भइसकेका छन् सबैजना। अझै स्टुडेन्ट्सहरू जाने क्रम छँदैछ, जुन दुःख चाहिँ लाग्छ नेपाल रितिँदैछ भन्दाखेरि चाहिँ नि होइन, तर पनि एउटा बाध्यताको रूपमा कारणले या पढाइ या फर्दर आफ्नो करियरको रूपमा चाहिँ विदेशिनु परेको छ।
हजुर
र जति नेपालमा छन्, नेपालमा काम गरिरहेका छन्, जुन मेरो फेसन इन्डस्ट्रीबाट बिलोङ गर्छ, म सबैलाई समेट्न त नसकौँला, तर सकभर चाहिँ नेपाली फेसन इन्डस्ट्रीभित्र बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ नि होम बेस्ड वर्कर्सहरू छन्, जुन चाहिँ नि अर्ग्यानिक फ्याब्रिक या अर्ग्यानिक प्रोडक्टमा काम गरिरहेछन्, आर्ट क्राफ्ट कल्चर ट्रेडिसनमा होइन, समग्र रूपमा नेपालमै बसेर केही गर्छु या गरिराख्नु भएको छ भनेर सोचमा उहाँले गरिराख्नु भएकोहरूलाई चाहिँ उहाँहरूको लागि चाहिँ मार्केट खै त।
हजुर हजुर
अब नेपालमा त्यो मार्केटमा आउने क्रम पनि छैन। हेर्नुहोस्, बायर्स पनि आउँदैनन्, भएको स्किल्स पनि विदेशमा छन् भन्दाखेरि उहाँहरूलाई कसरी सस्टेन गर्ने गराउने भन्ने कुरामा अलिकति चिन्ताको विषय भएको छ, जुन चाहिँ मलाई अलिकति खड्केको र लामो समयदेखि इन्डस्ट्रीमा लागेकोले गर्दा सिङ्गो इन्डस्ट्रीलाई नै म माया गर्छु र सिङ्गो इन्डस्ट्रीमा जतिजना पनि यो इन्डस्ट्रीसँग बिलोङ गर्छन्, काम गर्छन्, उहाँहरू सबैको लागि चाहिँ नि केही न केही हुनुपर्छ भन्ने सोचमा अहिले एउटा प्रोजेक्ट मैले सुरु गरेको छु, नेपालको लागि नेपाली भन्ने कुरा चाहिँ।
हजुर, नेपालको लागि नेपाली।
नेपालको लागि नै नेपाली नै हुनु पर्यो होइन।
हजुर
जुन इमोसन्स, जुन सेन्टिमेन्ट्स, जुन कल्चर ट्रेडिसन जुन नेपालीले बुझेको छ अरूले बुझ्दैनन्।
हजुर
र विदेशमा बस्ने नेपाली र नेपालमा बस्ने नेपाली, नेपालीले नेपालीलाई नै हेल्प गरेपछि मात्र नेपाल बन्छ भन्ने कुरा हो, नेपाल रहन्छ भन्ने कुरा हो होइन।
हजुर। ओके, कस्तो खालको प्रोजेक्ट यसमा चाहिँ?
यो चाहिँ बेसिकली अहिले नेपालको लागि नेपाली चाहिँ नि प्रोडक्ट ओरिएन्टेड एउटा नेपाल फेसन फेस्टिभललाई नै मैले लास्ट इयरदेखि नै नेपालमा चाहिँ नेपाल फेसन फेस्टिभल 3 डेजको एक्जिबिसन सुरु गरेको छौँ।
हजुर
त्यसलाई चाहिँ नेपालका विभिन्न किसिमको आर्ट क्राफ्ट, ह्यान्डिक्राफ्टदेखि लिएर सबैलाई डिजाइनिङ वेयर्सहरूदेखि लिएर नेपाली फ्याब्रिक प्रोडक्ट सबैलाई इन्क्लुड गरेर चाहिँ एउटा फेस्टिभलको रूपमा डेभलप गरेको छु। अब हामीसँग बायर छैन भने जहाँ बायर छ त्यहाँ त जानु पऱ्यो नि त होइन। अब दुबई एउटा चाहिँ यस्तो हब हो जहाँ चाहिँ बिजनेस हब हो, जहाँ चाहिँ इन्टरनेसनल सबै खालको चाहिँ नि मान्छेहरू चाहिँ यहाँ छन् होइन।
हजुर
उहाँहरूको बिचमा चाहिँ हामीले त्यो प्रोडक्टलाई डिस्प्ले गर्न सक्यो, त्यो प्रोडक्टलाई चाहिँ हामीले इन्ट्रोड्युस गर्न सक्यौँ भने पक्कै पनि यहाँबाट पनि इन्टरनेसनल जान सक्छौँ र यहाँ पनि एउटा राम्रो किसिमको माहौल बन्यो भने एउटा राम्रो चाहिँ मार्केट बजार चाहिँ क्रिएट हुनसक्छ भनेर त्यो खालको चाहिँ हुन्छ।
हजुर। यसो भने तपाईँको हाम्रो अब ह्यान्डिक्राफ्ट अबको कुरा गर्दै गर्दाखेरि यो पनि हाम्रो नेपाललाई चाहिँ एउटा कलासँगै रिलेटेड हो नि त होइन।
हो नि, हो नि।
सो अलरेडी तपाईँको भनौँ न जति पनि हाम्रो नेपालमा भित्रिने जति पनि हाम्रो भिजिट अब भनौँ न टुरिस्टहरू हुनुहुन्छ फरेनबाट आउने, सो उहाँहरूले मेन भनेको यही चिजहरूमा चाहिँ बढी इन्ट्रेस्ट आएर त्यसको मार्केट पनि तपाईँको जुन हिसाब मार्केटमा तपाईँको उचित छ होइन, तर जुन हिसाबले चाहिँ तपाईँको हुनुपर्ने त्यो सम्भव भइरहेको छैन। जस्तो तपाईँको बाहिर अब जस्तो एक्सपोर्ट गर्नको लागि होइन, अब काहीँ न काहीँ तपाईँको चाहिँ जसको पहुँच छ उहाँहरूको त्यो स्तरमा तपाईँको काम भइरहेको छ, सम्बन्धित ठाउँसम्म पुगिरहेको छ, बजार विस्तार भइरहेको छ भने कतिपय चाहिँ कस्तो हुन्छ भने कला भएर पनि आफ्नो ह्यान्डिक्राफ्टलाई चाहिँ बाहिर मार्केटमा ल्याएर बजार विस्तार गर्नु नसकेको अवस्था भने पक्कै यसमा चाहिँ कस्तो यहाँलाई के लाग्छ? जस्तो अब सरकारबाट चाहिँ भनौँ न साथ र सपोर्ट नभएको हो कि होइन, या पहुँच नै हुनुपर्ने जो व्यक्तिको अलिकति राजनीतिक पहुँच दरै हुनुपर्ने हो कि, के लाग्छ यहाँलाई?
डेफिनेटली अलिकति नेपाल सरकारले ध्यान चाहिँ यसमा दिनुभयो भने चाहिँ राम्रो हुन्छ पक्कै पनि। किन भन्दाखेरि हाम्रो मेन सोर्स भनेको चिज नै आर्ट, कल्चर, ट्रेडिसनल, हाम्रो एथनिक नै हो। त्यसमा बसेर जति पनि कामहरू गर्नुभएको छ आर्ट एन्ड क्राफ्टमा होइन, प्रोडक्टमा, एग्रिकल्चरमा, किनभने एउटा लाइफस्टाइल, फेसन भनेको एउटा लाइफस्टाइल हो नि त होइन, जीवनशैली हो नि त एउटा।
हजुर
त्यो जीवनशैलीभित्र हामी नेपालीहरूले बसोबास गरेका विभिन्न ठाउँहरू, हिमाल, पहाड, तराई, पूर्व पश्चिम ठाउँ अनुसारको रहनसहन र हाम्रो खानपिन, हाम्रो भाषा, मौलिकता अलिअलि केही केही फरक छन् सबैतिरबाट होइन। त्यो सबैलाई समेटेर हेर्ने हो भने सिङ्गो नेपाल संसारको एउटा नमुनाको रूपमा छौँ। हामी सबैजना मिलेर यति डाइभर्स एउटा कल्चरमा पनि हामी मिलेर बसेका छौँ सबैजना, र यति धेरै हामीसँग कल्चरली हामी रिच छौँ ट्रेडिसनली। त्यो चिजहरूलाई चाहिँ अझ हामीले इन्टरनेसनल बजारमा निकाल्न सकेकै छैनौँ कि, निकाल्नु पनि सकेको छैन, भएको चिजहरू प्रिजर्भ गर्नु पनि सकिरहेको छैनौँ क्या, लोप हुँदै गइरहेको छन्।
हजुर, छैन छैन,
अब अग्रजहरूले जुन गरेको कामहरू छन्, उहाँहरू अब एउटा एजिङ भएपछि उहाँहरूको चाहिँ नि भनौँ न ले टाइम दिनु नसक्ने, काम गर्न नसक्ने अवस्था भइसक्यो। अब उहाँले ट्रान्सफर गरेको एउटा स्किल जुन नेपालमा बसेर काम गर्नेहरू छ उहाँलाई पनि सस्टेन गर्नु गाह्रो भयो र अपकमिङ जेनेरेसन सबै बाहिर छन्। भन्दाखेरि पास अन अब कसलाई चाहिँ पास अन गर्ने त, हामीले हाम्रो स्किल पनि पास अन गर्नलाई त जेनेरेसन त चाहियो नि हरेक कुरामा होइन। त्यो जेनेरेसन नै नहुँदाखेरि अब लोप हुने अवस्थामा पुगिसकेको छ। भन्दाखेरि अब विदेशमा बस्ने नेपालीहरूलाई स्वदेशमा बस्ने स्किलहरूसँग चाहिँ नि प्रोडक्टसँग, ब्रान्डसँग अलिकति माया गरिदिनु। हामी विदेशमा बसेर पनि नेपालीलाई माया गर्न सक्छौँ, नेपालमा बस्ने नेपाली दाजुभाइहरूले चाहिँ नि हामीले सपोर्ट गर्न सक्छौँ। हामी कुनै किसिमको माग्ने होइन या चाहिँ नि हामीले प्लिज भन्नुपर्ने अवस्था छैन।
हजुर
आफ्नो प्रोडक्टलाई, आफ्नो नेपाली ब्रान्डलाई माया गर्दै पुग्छ क्या। त्यो माया गरेपछि हामी नेपालमा बसेको नेपालीहरू त्यहीँ पनि सस्टेन हुन सक्छौँ र त्यो स्किल अझै डेभलप हुँदै जान्छ।
सकिन्छ सकिन्छ,
कतिपय कुराहरू चाहिँ हाउस होल्डमा एउटा टोल टोलमै गर्ने काम, जस्तै अल्लोको भक्तपुरमा भनौँ एउटा होल टोलले काम गर्ने एउटा व्यवसाय थियो भने आज जम्मा दुईवटा तिनवटा घरमा मात्रै त्यो बुन्ने काम गर्छन् होइन, अल्लोको फेब्रिकहरू।
हजुर
भन्दाखेरि त्यो परिवार सक्यो भने के गर्ने त अब, उहाँले काम गर्ने छोड्यो भने सक्यो के गर्ने त अब भन्दा त्यो प्रोडक्ट नै नेपालबाट हरायो नि त। भन्दा त्यसलाई कसरी प्रिजर्भ गर्ने त भन्दाखेरि हामीले सेन्टिमेन्ट्स, हामीले क्वान्टिटी भोल्युममा एकदमै हेभी लाइक गार्मेन्ट्स जस्तो इन्टरनेसनल मार्केटमा हामी कम्पिट गर्न सक्दैनौँ। तर हामीसँग भएको प्रोडक्ट नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको, हाम्रो आमा बुवा बाजे बज्यूले लगाएको देखिएको कुराहरू त माया त लाग्छ नि।
हजुर
विदेशमै बस्ने हाम्रो सबै नेपाली दाजुभाइहरू आफ्नो किसिमको कल्चरमा सबैको आफ्नो आफ्नो कल्चर त त्यति नै प्यारो लाग्छ नि। भन्दाखेरि मेरो अहिले सस्टेनेबल फेसनमा पनि हामी ट्रेडिसनल कल्चर, आर्ट, क्राफ्ट र चाहिँ हाम्रो ओरिजिनल हाम्रो एथनिकतिर चाहिँ हामीले फोकस गरेर चाहिँ त्यसलाई चाहिँ अलिकति मोडिफाइड गरेर नेपालका डिजाइनर्सहरू, नेपालका आर्टिस्टहरू होइन सबैलाई चाहिँ हामीले इन्भल्भ गरेर चाहिँ नि त्यो चिजहरूलाई चाहिँ विदेशमा लगेर चाहिँ कसरी चाहिँ एक्सप्लोर गर्न सक्छ, अहिलेको जेनेरेसनले कस्तो खालको मन पराउँछ त।
हजुर,
ट्रेडिसनल कल्चर त हाम्रो पुरानो एथनिक त छँदैछ, त्यसलाई अलिकति मोडिफाई गरेर न्यू डिजाइन र न्यू प्रडक्ट, न्यू लाइक फेब्रिकमा हामी आउन सक्यौँ भने त्यो पनि नेपालमा यति राम्रो हाम्रो अर्ग्यानिक फेब्रिकहरू छन् बन्ने नेपालमै, हाम्रै होम बेस्ड वर्कर्स डिजाइनर हाम्रो चाहिँ नि महिला दिदीबहिनीहरूले बनाउनुहुन्छ।
छँदैछ, त्यसलाई मोडिफाई गरेर, हजुर
जुन सभा नेपाल भन्ने हाम्रो एउटा संस्था छ, सभा नेपालबाट पनि हजारौँ महिला दिदीबहिनीहरूले बुन्नुहुन्छ। त्यसै अरू अरू पनि सङ्घ संस्थाहरू छन् डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ नि हाम्रो चाहिँ नि रिमोट रिमोट एरियामा पनि उहाँहरूले चाहिँ आफूलाई सस्टेन गर्नको लागि त्यो परम्परालाई चाहिँ नि कन्टिन्यू गर्नुको लागि चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ आज पनि। तर उहाँको कामको मूल्याङ्कन कसले गर्ने त, त्यसको भ्याल्यु र त्यसको मार्केट प्लेस कसले बनाउने त? त्यो मार्केट प्लेस त छैन नि त। प्रोडक्ट त राम्रो छ, बन्न पनि सक्छ, इन्ट्रेस्ट पनि छ, मार्केटमा डिमान्ड पनि छ, तर लगेर देखाइदिनु त पऱ्यो नि। भन्दा इन्टरनेसनल मार्केट बजारमा चाहिँ कसरी जाने त भन्ने कुरामा ट्रेड फेयर यताउता सबै कुराहरू भइरहेको छ।
हजुर हजुर
ट्रेड प्रमोसन सेन्टर नेपालको धेरै विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका छन्। तर हाम्रो सेक्टरमा, फेसन सेक्टरमा चाहिँ अलिकति ग्ल्यामर सेक्टरमा लिएर चाहिँ यसमा हाम्रो fashion designers, makeup artist, hair stylist, हाम्रो टिपिकल चाहिँ हाम्रो भनौँ न अर्ग्यानिक फेब्रिकलाई चाहिँ लिएर आर्ट क्राफ्ट जुलरीहरू छ, त्यो सबैलाई कसरी चाहिँ हामीले चाहिँ नि इन्टरनेसनल मार्केटमा लिएर जाने भन्ने क्रममा चाहिँ अहिले नेपाल फेसन फेस्टिभलको चाहिँ नि एउटा सोचमा चाहिँ म बाहिर आएको छु।
हजुर हजुर
धेरैजनासँग मिटिङ पनि भयो, कुरा पनि गऱ्यौँ, एकदमै पोजिटिभ कुराहरू आएको छ। म यो सर्ट टाइम भए पनि एकदमै रेस्पोन्सले गर्दा, राम्रो रेस्पोन्सले गर्दाखेरि चाहिँ यो ट्रिप चाहिँ मेरो एकदम फ्रुटफुल भएको छ जस्तो लागिरहेछ।
भनेपछि होइन, यो अहिले जुन तपाईँले यो कुरा गर्नुभयो, पक्कै नै जुन तरिकाको नेपाल सरकारबाट पनि साथ र सपोर्ट हुन त तपाईँको आज I think मलाई अब हुन त नेपाल छोडेको पनि धेरै भयो, त्यो बेलामा आजभन्दा 10-15 वर्ष अगाडि भनौँ न, म आफै छोडेको 18 वर्ष भयो, त्यो बेलामा चाहिँ म जब नेपालमा हुँदाखेरि चाहिँ तपाईँको यस्ता किसिमका सिपमूलक तालिम नेपालबाट चाहिँ बजेट नै हुन्थ्यो।
हजुर,
जस्तो चाहिँ अब गाउँघरमा जसले चाहिँ बुन्ने यस्तो जुन चाहिँ एउटा ह्यान्डिक्राफ्टहरू कुनै पनि सिपमूलक तालिमहरूको लागि चाहिँ गभर्मेन्टको बजेट नै आउँथ्यो र उहाँहरूले चाहिँ फ्रीमा तालिम पनि दिनुहुन्थ्यो।
हो हो
र हुन त मैले त्यो बेलामा आफूले पनि यो तालिम त दिएको छ र त्यहाँ भएका जति सिक्नेहरूले बुन्नेहरूले आफ्नो आफ्नो कलाहरू भनौँ न आफ्नो ऊ अनुसारको सिप अनुसारको उहाँहरूले प्रोडक्टलाई चाहिँ अब प्रड्युस पनि गर्नुपर्छ, तर त्यो चाहिँ अब कहाँ लगेर बेच्ने त, व्यवस्थापन त हुनु पनि त्यो बेला पनि भएको थिएन।
हो,
र अहिले चाहिँ अब गभर्मेन्टले यो यसको लागि अब त्यो पहिलाको जस्तै खालको बजेट छुट्याएर अहिले पनि सिपमूलक तालिमहरू दिएको भएदेखि अहिले हजुरले जुन भन्नुभयो भक्तपुरमा एउटा परिवारले मात्रै गरिरहेको छ होइन, तिनवटा परिवारले मात्रै गरिरहेको छ भनेपछि अब त उहाँहरूले छोडेपछि उहाँको जेनेरेसनले त पक्कै गर्दैन होइन।
तिनवटा परिवार मात्र छ त्यहाँ। हजुर।
सो पक्कै पनि राम्रो हुन्थ्यो भने उहाँहरूले छोड्दै छोड्नु हुन्न थियो नि त। सो यसमा चाहिँ एकदम यो चाहिँ अलिक गहन विषय नै हो र यसमा तपाईँ लागि पर्नुभएछ पक्कै पनि। यहाँले सोचे जस्तो होस् र जुन तरिकाले अहिले फेसन फेस्टिभल भन्नुभयो एकदमै राम्रो हो। नेपाली हाम्रो कल्चरलाई आर्टलाई चाहिँ इन्टरनेसनल मार्केटमा पनि चिनाउनु एकदमै जरुरी छ।
हजुर हजुर।
जुन ज्वेलरीको कुराहरू होइन, हाम्रो नेपालमा आफै तपाईँको चाहिँ त्यो मोतीका मालाहरू होइन, हाम्रो नेपालमा छ नि त्यो किसिमको जुन होइन।
होइन, सिल्भर ज्वेलरीमा त हामी एकदमै धनी नै छौँ।
हजुर, धनी नै छौँ।
आर्ट एन्ड क्राफ्टमा होइन, क्राफ्टिङमा त एकदमै राम्रो छ हाम्रो डिजाइनहरू होइन, जुन किसिमको पहिलादेखि नै आएको कुराहरू छन् त्यो कुरालाई चाहिँ मात्र पनि हामीले इन्टरनेसनल बजारमा अझै गर्ने हाम्रो भइ पनि रहेको छ, नभएको होइन।
हजुर हजुर
तर त्यसलाई चाहिँ अलिकति खस्किँदो बजारलाई चाहिँ अब फेरि एकचोटि कसरी चाहिँ हामीले चाहिँ उकास्ने भन्ने कुरा मात्र हो।
हजुर। र अहिले पनि हाम्रो नेपालमा जति पनि भित्रिरहेका टुरिस्टहरू पनि हाम्रो नेपालको कल्चरलाई नै हेर्न आउने हो नि त। नेपाल साँच्चै नै भन्नुपर्दा नेपालको कल्चर र नेपालको केही प्रकृतिलाई पनि हेर्न आउने हो।
हो नि।
र त्यो कल्चर पनि साँच्चै भन्यो भने मेरो अनुसार चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै रहेको छ। त्यो पनि काठमाडौँका नेवा समुदायले यति संरक्षण गरेर राखेको भनौँ न, यदि नेवाको कल्चर होइन, हुन त यहाँ पनि नेवा नै हुनुहुन्छ है, भने भ्यालीभित्रकै नेवार एकदम pure local.
हजुर हजुर, एकदम typical Pure Newah.
So त्यहाँ रहेका नेवा कल्चरहरूलाई होइन, नेवारले नै आफ्नो रीति संस्कृति परम्पराहरूलाई चाहिँ जगेर्ना गरेर राखिदिएको कारणले गर्दा कम अहिलेका जति पनि नेपालमा आउने पर्यटनहरू हुन्छ उहाँहरूलाई देखाउनका लागि लायक छ। भोलिको दिनमा साँच्चै नै भन्यो भने नेवारहरूले यो पनि नराखिदिने भने हामीले के भनेर हामीले नेपालमा एउटा टुरिस्टलाई के भनेर चिनाउने त?
एक्ज्याक्टली, यो कुरालाई लिएर हाम्रो बालेन शाहलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ नेवा संस्कृति सम्पदालाई चाहिँ नि एकदमै बुझेर उहाँले चाहिँ एकदमै संरक्षण गर्नुपर्छ। एउटा चाहिँ टुरिज्म डेस्टिनेसन पनि हाम्रो कल्चर भन्दाखेरि के कसरी चिनाउने भन्दाखेरि नेवा कल्चर त हाम्रो धेरै पुरानो कल्चर हो।
हजुर
त्यसले नै एउटा चाहिँ हाम्रो सम्पूर्ण ल्याङ्ग्वेजदेखि लिएर स्क्रिप्टदेखि लिएर नेपाललाई चिनाउने नै एउटा नेवा समुदाय, एउटा चाहिँ समुदाय भन्दा पनि एउटा यो एउटा चाहिँ हाम्रो व्यक्तिगत रूपमा यो जात भन्दाखेरि पनि एउटा बेग्लै किसिमको हाम्रो समुदाय नै हो नि त एउटा होइन, एउटा परम्परा बोकेको।
हजुर हजुर।
त्यहाँ चाहिँ नि हाम्रो उहाँले चाहिँ एकदम राम्रो किसिमको चाहिँ नि प्रोग्रामहरू लिएर आउनु भएको छ, काम गरी पनि राख्नु भएको छ होइन। त्यसमा चाहिँ अब उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ पक्कै पनि।
यहाँ फेसन यहाँ भनौँ न यहाँ चिनिनु भएको त फेसन इन्डस्ट्रीबाट नै हो भने चाहिँ कति वर्ष भयो यहाँ इन्डस्ट्रीमा लाग्नु भएको?
हजुर हजुर। इन्डस्ट्रीमा लागेको त अलमोस्ट 30-35 वर्ष हुन लाग्यो।
30 वर्ष।
91बाट 92बाट सुरु गरेको हामीले चाहिँ नेपालको पहिलो फेसन ब्याचमा पर्छौँ एज अ मोडलको रूपमा चाहिँ नि।
हजुर
त्यसपछि सुरुवात गर्दै गयौँ, काम गर्दै गयौँ। 1994तिर आएर चाहिँ ग्राभिएरा म्यान अफ अडोनिस भन्ने एउटा इन्डियामा कन्टेस्टमा पार्टिसिपेट गर्ने मौका पाएँ।
हजुर
भर्खर भर्खर नेपालमा यो फेसन सुरु भएको समयमा, अनि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा डिटेल चाहिँ थाहा थिएन, तर एउटा माहौल चाहिँ बनिहाल्यो, काम पनि गरिहाल्यौँ।
हजुर
र 94मा त्यहाँ इन्डियामा गएर आइसकेपछि यसको बजार त निकै ठुलो रहेछ त भन्ने कुरा देखियो पनि।
हजुर। इन्डियामा त फेसन उसमा त उसमा त्यो I think जिटिभीबाट।
हजुर, जिटिभीको चाहिँ 93मा हो। त्यो जिटिभीको चाहिँ नि यो खुबसुरत भन्ने प्रोग्राम थियो।
ओके।
खुबसुरतको चाहिँ नि मोडल वाच भन्ने एउटा चाहिँ नि प्रोग्राममा चाहिँ नि म मेल मोडलमा चाहिँ सेलेक्ट भएको थिएँ नेपालबाट पहिलोचोटिमा होइन, पहिलो मेल मोडल भनौँ न, जुन जिटिभीमा चाहिँ नि फोटो सेलेक्ट भएर मोडल अफ the week हुन्छ त्यो पाएको थियौँ।
हजुर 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 हजुर
त्यसपछि म यो ग्राभेरा म्यान अफ अडोनिस भन्ने थियो, त्यसमा चाहिँ मैले 94मा नेपाललाई रिप्रेजेन्ट गरेर एउटा कन्टेस्टमा पार्टिसिपेट गरिसकेपछि त्यो एउटा बेग्लै किसिमको माहौल रहेछ, बेग्लै किसिमको मार्केट रहेछ भन्ने देखियो, बुझ्न पाइयो भनौँ न। हामी सानो मार्केटबाट ठुलो मार्केटमा जाँदाखेरि अलिकति ठुलो लाग्छ नि। त्यसपछि 95मा म्यान हन्ट इन्टरनेसनल कन्टेस्टमा पार्टिसिपेट गर्दा इन्टरनेसनल एक्सपोजर पाएँ त्यहाँ, फेरि त्यो एउटा एक्सपिरियन्स गर्न पाएँ।
हजुर
भन्दाखेरि every year like 1993, 4, 5 हुन्छ नि, त्यो होल इयर नै म बिजी पनि थिएँ र काम पनि भइरहेको थियो र हरेक इयर चाहिँ डिफ्रेन्ट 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 प्लेटफर्ममा चाहिँ मैले आफूलाई भनौँ एक्सपिरियन्स गर्न पाएँ, त्यो इन्टरनेसनल मार्केट बुझ्ने मौका पाएँ। त्यो 95मा म्यानहन्ट इन्टरनेसनलमा गएर आइसकेपछि चाहिँ मैले अब होइन, म चाहिँ अलिक केही समय चाहिँ नेपाली फेसन इन्डस्ट्रीलाई नै कन्ट्रिब्युट गर्छु। त्योभन्दा अगाडि चाहिँ नि म अब कमर्स ब्याकग्राउन्ड भएकोले गर्दाखेरि एज अ अकाउन्टेन्टको मैले काम गर्थेँ।
हजुर
बुवा पनि अडिटर हुनुहुन्छ, त्यसले गर्दा बुवाको अडिट फर्ममै चाहिँ म काम गर्थेँ र इन्कम ट्याक्स कन्सल्टेन्सी यताउता कामहरू सबै गर्थेँ मैले त्यतिखेर नै।
हजुर
र त्यो कामलाई चाहिँ अलिकति ब्रेक दिएर चाहिँ अब म आफ्नै तरिकाले एउटा चाहिँ नि भनौँ न बाटो कोर्छु भनेर चाहिँ म फेसन इन्डस्ट्रीमा होमिएँ।
हजुर
त्यसमा अब के गर्छु भनेर सोच, के हो, कहाँ जान्छु, कता जान्छु, मेरो गन्तव्य कहाँ हो, स्कोप के हो, करियर कहाँ बन्छ बन्दैन, केही पनि थाहा थिएन मलाई। म जस्ट एउटा आफूले जानेको बुझेको कुराहरूलाई चाहिँ एउटा एक्सप्लोर गरौँ, म यसैमा लाग्छु भनेर चाहिँ लाग्यौँ। कन्टिन्यू लाग्दै गएँ। काम गर्ने क्रममा मैले काम मात्रै गर्दै गएँ कि कहिले पनि त्यो सोच आएन कि म पैसा कमाउनुपर्छ भनेर क्या।
हजुर
कहिले सोचै सोच्दैन मैले पैसा कमाउँछु भनेर चाहिँ। मलाई काम चाहिँ पाउनु पऱ्यो, काम चाहिँ मलाई गर्ने इन्ट्रेस्ट छ, म काम चाहिँ गर्छु भन्ने आफ्नो कामतिर मात्रै ध्यान भयो। तर कति ठाउँमा चाहिँ अलिकति फ्रस्ट्रेसनहरू पनि आयो, किनभने त्यतिखेर बजार त्यति बनिसकेको छैन, थिएन भनौँ न।
हजुर।
वर्षको दुई चारवटा त सो हुन्थ्यो भने अलिक गाह्रो छ नि त सस्टेन गर्नको लागि।
कति साल अगाडि त्यो 9 to 9?
93, 94तिरदेखि नै सुरु गरेको मैले, 4-5देखि नै।
हजुर हजुर।
अब एकदम त्यतिखेर त मार्केट पनि सानो, फेरि नयाँ चिज थियो, फेरि हाम्रो अलिकति ट्रेडिसनल, अलिकति कन्जर्भेटिभ सोसाइटी नै थियो नि त्यो टाइमसम्म चाहिँ।
मार्केट सानो थियो त्यो बेलामा। हजुर।
झट्टै चाहिँ फेसनलाई एक्सेप्ट गरिहाल्ने खालको थिएन, त्यो फेसन बजार बनिसकेको अवस्था पनि थिएन।
थिएन।
इभन मिडियालाई कति गाह्रो थियो होइन, सिङ्गर्सहरू, डान्सर्सहरू जति पनि अब एक्स्ट्रा हाम्रो आरजे भिजे त्यतिखेरको टाइमको कुरा गर्दाखेरि स्ट्रगलै थियो नि, मिडिया आफैले स्ट्रगल गर्ने टाइम थियो भन्दाखेरि त नयाँ फेसन इन्डस्ट्री त झनै केही पनि थाहा थिएन त्यतिखेर, कसैलाई पनि थाहा थिएन। तैपनि हाम्रो देश विदेशमा फेसन डिजाइनिङ गरेर आउने हाम्रो फेसन डिजाइनर्सहरू चाहिँ थिए त्यतिखेर, इभन 1991देखि नै थिए। सो उहाँहरूले चाहिँ नेपालमा चाहिँ थिएन, नेपालभन्दा बाहिर चाहिँ फेसन डिजाइनिङ कोर्स गरेर उहाँ एज अ फेसन डिजाइनर चाहिँ नि काम गरिराख्नु भएकोहरू उहाँले गर्दाखेरि पनि एउटा सहज चाहिँ भयो। नेपालमा पनि फेसन डिजाइनर त छ नि।
हजुर
सो उहाँले नयाँ सोच, नयाँ डिजाइनमा चाहिँ नि नेपाली हाम्रो कल्चर आर्टलाई नै कसरी नयाँ चाहिँ ट्रान्सफर्मेसन गर्न सक्छ भन्ने किसिमको इन्टरनेसनल डिजाइन के अपडेट भइरहेको छ, कस्तो खालको चाहिँ फेब्रिकहरू मार्केटमा आइरहेको छ, कस्तो कलर्सहरू चाहिँ नि ट्रेन्डमा आइरहेको छ, उहाँले के के हदसम्म चाहिँ त्यो ट्रेन्डमा चाहिँ उहाँहरूले चाहिँ इन्ट्रोड्युस गर्नुभयो र हामीलाई सहज पनि भयो। र 95मा आइसकेपछि चाहिँ मैले अलिकति डिसाइड गरेँ कि ओके I have to, यसमा चाहिँ म अलिकति प्यासनेटली काम गर्न चाहन्छु भनेर त्यसमा लागेँ, निरन्तर लागिराखेँ र आजसम्म लागिराखेको छु होइन।
हजुर
त्यो बिचमा चाहिँ नि अब सिनेमाको लागि पनि अफरहरू चाहिँ आएको थियो त्यतिखेर पनि, तर सिनेमा चाहिँ त्यतिखेर I was in the driving force नि त, त्यो एउटा हाँकिराखेको थिएँ, इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाइराखेको थिएँ।
हजुर। इन्डस्ट्री हजुर
अब मैले छोडेर गयो भने त त्यो गन्तव्य त पुग्दैन, गन्तव्य पुग्नको लागि त मैले छोड्नु भएन, त्यहाँसम्म पुऱ्याउनु त पऱ्यो भन्ने किसिमको मेरो रेस्पोन्सिबिलिटी त मैले फिल गरेकोले गर्दा मैले झट्टै छोडेर इन्डस्ट्री छोडेर चाहिँ नि सिनेमा क्षेत्रमा जानु चाहिँ सकिनँ त्यो टाइममा चाहिँ।
हजुर, बिच बाटोमै छोड्ने कुरो पनि भयो।
तर जोडेको चाहिँ रहेछ सिनेमा, मेरो भाग्यमा चाहिँ रहेछ भन्ने कुरा चाहिँ, किन पछिल्लो समयमा एउटा चाहिँ अहिले इन्डस्ट्रीमा बसेर नै काम पनि गरिराखेको छु होइन।
हजुर। यहाँको पहिलो सिनेमा चाहिँ कुन थियो?
मेरो फर्स्ट सुटिङ गरेको सिनेमा चाहिँ नि अहिलेसम्म रिलिज नै भए छैन, तर कम्प्लिट चाहिँ भयो।
हजुर
त्यो टाटा बाई बाई सिनेमा, त्यो सिनेमाको नाम चाहिँ नि।
हजुर।
त्यो सिनेमा मैले हाम्रो सुनिल दाईसँग फर्स्ट मैले स्क्रिन सेयर गरेको चाहिँ सुनिल थापा दाईसँग नै हो त्यसमा हजुर।
सुनिल थापा, ओके।
त्यसपछि रिलिज भएको मुभी चाहिँ नि मुखौटा, मुखौटा चाहिँ रिलिज मुभी चाहिँ त्यो हो।
मुखौटा, हजुर
अनि अलिकति हिट मुभी चाहिँ नि ऐश्वर्य भइहाल्यो होइन।
हजुर
त्यसपछि ऐश्वर्यपछि चाहिँ मैले फर्केर हेर्नु परेन, दर्शकहरूले पनि माया गरिदिनु भयो र मलाई इन्डस्ट्रीले पनि एउटा स्पेस बनाइदिनु भयो। त्यही हिसाबमा चाहिँ अहिले कन्टिन्यू मैले काम पाइरहेको छु र नेपालको फिल्म इन्डस्ट्री सँगसँगै मैले भोजपुरी सिनेमा, त्यहाँबाट आएर हाम्रो साउथ सिनेमा पनि गर्ने मौका पाएको छु र त्यो पनि मैले गरेको छु अहिले।
साउथ पनि गरिसक्नुभयो?
हजुर, साउथको पनि मैले गरेँ। रिसेन्टली पनि एउटा सिनेमाको मैले सुटिङ सकाएर आएको र अहिले एउटा बाँकी चाहिँ इन्डियामा चाहिँ अलिकति सिन बाँकी नै छ, यहाँबाट फर्केर त्यसमा कन्टिन्यू गर्छु फेरि काम, एक दुई दिनको काम बाँकी छ।
हजुर हजुर।
हजुर।
अनि कतिको सहज जस्तो रहेछ त हामीले हेर्दाखेरि चाहिँ नेपाली इन्डस्ट्रीमा यो भनौँ न नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ धेरै कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ, जहाँ चाहिँ जसको चाहिँ सपोर्ट छ उहाँहरूलाई चाहिँ अगाडि बढ्न सहज छ होइन, र जसको भनौँ न जसको चाहिँ सपोर्ट छैन भने चाहिँ अलिक गाह्रो। जस्तो अब हिजोको दिनमा भर्खरै पनि अलि रिसेन्टली को कुरा गरौँ न, अब सारङ्गी मुभीलाई स्टार्टिङमा तपाईँको सो पाउनलाई एकदम गाह्रो भएको थियो होइन, जब अनि दर्शकहरूले चाहिँ सारङ्गी मुभीको चाहिँ रिभ्यू राम्रो दिँदै गएपछि चाहिँ त्यो बेलामा सिङ्गम 2 चलिरहेको थियो नि त।
हजुर।
सिङ्गम 2 चल्दाखेरि पनि रोहित सेट्टीको मुभीलाई पनि पछि पारेर सारङ्गी अगाडि जब बढ्यो त्यसपछि चाहिँ सो पाएको हो नि त होइन।
हो हो।
र स्टार्टिङमा त उहाँहरूले पनि सो पाएन भन्ने कुराहरू गुनासो गर्नुभएको थियो। र पछिल्लो समयमा भनौँ न यो अलि अर्को एउटा कुन मुभीले पनि सो पाएको थिएन होइन, त्यही कुराहरूमा चाहिँ भइरहेको थियो। अनि अहिले एकदमै समस्या देखिरहेको छु अहिले ब्याक टु ब्याक यो 6 महिनामा चाहिँ जस्तो एक्टर होइन, अहिले भर्खरै भएको एक्टर मुभीले पनि तपाईँको चाहिँ त्यस्तै एउटा कन्ट्रोभर्सी केस परेर तपाईँको भोलिपल्ट रिलिज हुनुपर्ने ठाउँमा आज बन्द गरिदिइसकेपछि यस्ता किसिमका समस्या।
हजुर हजुर।
अनि रङ्गी मुभी अहिले भर्खरै तपाईँको हिजो आजकै भर्खरकै कुरामा पनि रङ्गीमा पनि धेरै कन्ट्रोभर्सीहरू आइरहेछ सामाजिक सञ्जालमा चाहिँ, रङ्गी मुभी राम्रो हुँदाहुँदै पनि सो नदिएको भन्ने कुराहरू होइन, यसबारेमा चाहिँ यहाँको विचार के छ त?
एउटा चाहिँ कसो भने इन्डस्ट्रीमा सबैजना मिलेर नै एउटा इन्डस्ट्री बन्ने हो नि त। त्यहाँ डिस्ट्रिब्युटर होस्, हलवाला होस्, producer, director, actor, technicians, international distributors, local distributors, यो सबै मिलिसकेपछि एउटा सिनेमा बजारलाई सिनेमाले व्यवसायमा नाफा कमायो भने अर्को सिनेमा बन्ने हो नि त, होइन?
हजुर, डेफिनेटली
भन्दाखेरि हामीले जसरी भए पनि एउटा लगानीकर्ता प्रड्युसरलाई चाहिँ नि बचाइदिनु सक्नु पर्यो या चाहिँ नि प्रड्युसरलाई बच्नु भनेको चाहिँ अर्को सिनेमा बन्नु, अर्को सिनेमा बन्नु सम्पूर्ण त्योसँग जोडिएका व्यक्तिहरूले काम पाउनु हो, होइन?
बन्नु हो। हजुर
भन्दाखेरि राम्रो राम्रो सिनेमाहरू चल्नुपर्छ, होइन? र चलेको पनि देखेको छु र यस्तै राम्रो सिनेमा पनि कतिपय ओझेलमा परेकोहरू पनि देख्यौँ कि।
हजुर,
त्यो भनेको चिज एउटा इन्डस्ट्रीभित्रको एउटा नकारात्मक सोच विचारले चाहिँ एकअर्कामा चाहिँ प्रतिस्पर्धा गरेर कुनै किसिमको कसैलाई पनि फाइदा हुँदैन, होइन? दुई पैसा कसैले कमाउँछन् भने हाम्रै दाजुभाइले कमायो नि त, होइन र?
कमाइ हजुर, इन्डस्ट्रीलाई फाइदा हो।
इन्डस्ट्रीलाई फाइदा हो नि।
हजुर
हामीले व्यक्तिगत रूपमा त्यो जेलस गरेर या व्यक्तिगत रूपमा यसलाई डुबाउँछु, यसलाई रिसिभी गर्छु भनेर त्यसरी नगरिदिँदा राम्रो। यति सानो त छ हाम्रो इन्डस्ट्री, यसमा पनि यो खालको मतभेद, यो खालको विवाद, यो खालको चाहिँ एउटा मनमुटावले गर्दाखेरि व्यक्ति विशेषलाई इफेक्ट त पर्ने भइ नै हाल्यो।
हजुर, राजनीतिक
त्यसले सिङ्गो एउटा चाहिँ नि इन्डस्ट्रीलाई नै ओझेलमा पार्छ, फेरि हामी त्यो नेगेटिभतिर जान्छन् कि।
असर अब तपाईँको आजभन्दा तपाईँको 15-20 वर्ष अगाडिकै हिसाब गर्दाखेरि है, म एउटा पूर्वाञ्चलको व्यक्ति भएको कारणले गर्दाखेरि त्यो बेलामा तपाईँको चाहिँ हाम्रो सिटीतिर म इटहरीबाट बिलोङ गर्छु र त्यहाँनिर दुईवटा सिनेमा होइन, झुम्कामा दुईवटा सिनेमा, चतरा धरानमा दुईवटा सिनेमा र गर्दै गर्दाखेरि त्यहाँका अधिकांश सिनेमाहरू हलहरू चाहिँ हिन्दी मात्रै चल्दैथ्यो, नेपालीहरूको चाहिँ तपाईँको राम्रो मुभीहरू नआउने अनि तपाईँको त्यस्तै अब केही समस्या थियो मलाई अब थाहा भएन र अलमोस्ट तपाईँको नेपाल अधिराज्यभरिको अधिकांश हलहरू चाहिँ बन्द भइसकेको अवस्था थियो र नेपाली सिनेमाहरू पनि तपाईँको चाहिँ राम्रो आउन बन्द भइसकेको थियो र कलाकारहरू पनि सबै विदेश जाने भनौँ उतैतिर जाने, उतै बस्ने, उतै पलायन भइसक्नु भएको थियो।
हो नि, हजुर,
अहिलेको 8-10 वर्षको अन्तरालमा भनौँ 8-10 वर्षको अन्तरालमा नेपाली मुभी इन्डस्ट्री तपाईँको यहाँबाट यति माथि आएको छ, तपाईँको जुन हिसाबले चाहिँ चर्चा परिचर्चा पाइरहेको छ र यी युएईमै पनि तपाईँको नेपाली मुभीहरू जब कि एउटा अरबको देशमा पनि नेपाली मुभीहरू चलेछ जहाँ चाहिँ चल्नलाई चाहिँ गाह्रो थियो भने अहिले नेपाली मुभीहरू पनि चलिरहेछ होइन, मिडल इस्टमै चलिरहेछ भने यो किसिमको सपोर्टहरू त गरिरहेका छन्, बाहिर देश बाहिर बसेकोले पनि नेपाली मुभीलाई त माया गरिरहेका छन् नि त भने होइन।
हजुर, हजुर, हजुर,
र अहिले बिचमा धेरैजनाले अब एउटा हुन्छ नि इन्भेस्ट गर्नुमा छ, कसैले पढेर आउनुभएको छ होइन, हिजोको दिनमा एउटा क्यामेराको कुराहरू कुन एङ्गलबाट गर्ने होइन, हरेक कुराहरू छ नि त, म्युजिकको कुराहरूबाट धेरै लर्निङ गरेर आउनुभएको छ, अहिले राम्रो राम्रो म्युजिकहरू पनि छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई समस्त भएर एकदम प्रिपेयर गरेर आएर कसैले इन्भेस्ट गर्दै गरेर मुभी बनाउँछ र भने त्यो मुभीलाई चाहिँ बजारसम्म चाहिँ पब्लिक माझ चाहिँ ल्याइदिनु त पऱ्यो नि त, अनि बाँकी त पब्लिकको कुरा हो नि त, मन पर्ने र मन नपर्ने भन्ने होइन।
हजुर हजुर।
र जब त्यो सिनेमा पब्लिकसम्मै आउँदैन, सो नै पाउँदैन भने त्यो त एउटा कस्तो हुन्छ भने बच्चा जन्मिँदै गरेको बच्चालाई चाहिँ त्यो जन्मिनै नपाइकन त्यो घाँटी निपटेर मारिदिइसकेपछि त्यो बच्चा जन्मियो पो तपाईँको चाहिँ अगाडि बढेर त्यो बच्चाले एउटा उज्यालो दिन्छ कि भन्ने हो नि होइन।
हो नि। एक्ज्याक्टली एक्ज्याक्टली।
म चाहिँ त्यो लाग्छ।
हजुर, हो नि।
र यो अहिले भर्खरै भनौँ न, म देशभन्दा बाहिर बसे पनि अलिकति यो इन्डस्ट्रीसँग चाहिँ अलिकति लगाव र नजिक भएकोले यो कुराहरूमा चाहिँ एकदमै म चाहिँ हेरिरहन्छु।
हजुर।
अनि किन यो सब भइरहेको होला होइन, भनौँ केही न केही तपाईँको अब यो भनेको देशमा राजनीति त छँदैछ, राजनीति त भइ नै रहेछ, देशको स्थिति राजनीतिको कारणले भएर, तर इन्डस्ट्रीमा पनि यो किसिमको राजनीति होइन।
हजुर। यो राजनीति देश बनाउनुको लागि राजनीति भन्ने शब्द नराम्रो चाहिँ होइन, तर हाम्रोमा चाहिँ अलिकति खुट्टा तार्ने प्रवृत्तिलाई चाहिँ राजनीति भन्दो रहेछ होइन।
हजुर हजुर, गलत परिभाषा भएको छ राजनैतिक होइन, राज गर्नलाई एउटा नीति अपनायो भने, नीति अपनाएर राजनीति हो नि त होइन।
कसैलाई नराम्रो गर्ने नीति अपनाउने हो नि त, त्यो सिस्टमलाई डेभलप गर्ने, त्यसले चाहिँ सम्पूर्ण त्यो सिस्टमले चाहिँ धेरैभन्दा धेरै मान्छेलाई बेनिफिट होस्, राम्रो होस् भन्ने सोचमा गर्ने राजनीति हो।
हजुर, डेभलप गर्ने।
त्यो यहाँ चाहिँ हामी गलत बुझ्छौँ होइन।
हजुर
अब त्यही कुरा अब यो रिलिज हुने क्रममै अब हाम्रो मायावी पनि रिलिज हुँदैछ यो शिवरात्रिको दिनमा होइन।
हजुर, शिवरात्रिमा हुँदैछ।
शिवरात्रिको दिनमै चाहिँ मायावी पनि रिलिज हुँदैछ, जुन हाम्रो दिवाकर भट्टराई, जुन चाहिँ मेरो एकदमै प्यारो साथी मित्र र चाहिँ मेरो भनौँ न ऐश्वर्यको मुभीको डिरेक्टर क्याप्टेनको, उहाँसँग अहिले रिसेन्टली अहिले नरसिंहको पनि काम भइरहेछ।
हजुर
रिसेन्टली हाम्रो अब सायद 2-4 दिनको सुट बाँकी होला, जहाँ हाम्रो राय समाल दाई पनि हुनुहुन्छ, राज कटवाल होइन, अरुणीति, सबैजनाले एउटा राम्रो किसिमको माहौलमा हामीले काम भइरहेछ।
हजुर,
र सेम टाइममा मायावी पनि रिलिज हुँदैछ, हाम्रो पल्सा होइन, हाम्रो दिपिका, एकदमै नयाँ हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, समीम होइन, अरू पनि धेरैजना कलाकारहरूले काम गरेको छन्। एकदमै राम्रो किसिमको माहौलमा चाहिँ काम बन्यो। त्यो पनि गाह्रो भयो, सिनेमा बनाउनु त्यति सजिलो छैन, तर पनि यो रिलिजसम्म कसरी आइपुग्छ भन्दाखेरि कहिलेकाहीँ गाह्रो हुने कि रिलिजसम्म पुग्छ कि पुग्दैन भन्ने शङ्का लाग्ने, त्यस्तो गाह्रो हुन्छ।
सजिलो त पक्कै छैन होइन, हामीलाई अन्त यहाँलाई बसेको थाहा छ। हजुर, अहिलेको सिचुएसन त्यस्तै देखिरहेको छ नि त,
त्यो सिचुएसनसम्म पनि अब सबैजना मिलेर एउटा जमर्को गरेर एउटा प्रड्युसर्सहरूको त्यत्रो लगानी छन् होइन।
लगानी छ। हजुर
म त त्यही भन्छु, एउटा नेपाली सिनेमालाई अगाडि बढ्नुको लागि दर्शकहरूको ठुलो हात हुन्छ होइन। अब राम्रो नराम्रो समीक्षा गर्ने, राम्रो नराम्रो चाहिँ एउटा रिजल्ट त पछि आउँछन्, तर हेर्नु चाहिँ पर्यो, हेरिदिनु चाहिँ पर्यो, माया गरिदिनु चाहिँ पर्यो, माहौलसम्म चाहिँ क्रिएट हुनु पर्यो।
हजुर हजुर, हेर्ने माहौलसम्म त क्रिएट गरिदिनु पऱ्यो।
अब मलाई लाग्छ मायावीको लागि पनि धेरैभन्दा धेरै हलहरू चाहिँ नि प्रोभाइड गरिदियोस्।
हजुर
हलवाला हाम्रो डिस्ट्रिब्युटर्सहरू जहाँ जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ नि सहज तरिकाले त्यो दिनमा अरू पनि सिनेमाहरू छन्, लाज शरणम र अरू पनि सिनेमाहरू चाहिँ रिलिज हुँदैछ।
हजुर, लास्ट शरमको त I think तपाईँको अलिक के परेको पनि भन्ने कुराहरू पनि आइरहेछ, तर अब कहाँसम्म सत्य हो होइन। लास्ट शरमलाई हजुर
त्यसको बारेमा चाहिँ मलाई डिटेलमा चाहिँ थाहा भएन होइन। अनि त्यो दुई तिनवटा सिनेमाहरू एकैचोटि जोड्दाखेरि चाहिँ नि हामीलाई सबैलाई गाह्रो चाहिँ हुँदो रहेछ क्या।
राम्रो राम्रो एउटा कस्तो हुन्छ भने अलिकति इन्डस्ट्रीमा पनि अब तपाईँको डिस्ट्रिब्युटरहरूले पनि कमसेकम यो कुराहरूमा चाहिँ एउटा सबै बरु राखेर होइन, कमसेकम एकैचोटि नजुदाउँदाखेरि के हुन्छ भने तपाईँको ठुल्ठुलो मुभीहरू
हजुर। अब यस्तो भइदियो कि वर्षमा 200-300वटा सिनेमा बन्न थाल्यो, 150वटा सिनेमा बन्यो भने पनि भनौँ न 3टा सिनेमा त
त्यसको त क्याटेगोराइज त होला नि त, यो क वर्गको यो ख वर्गको लाइक अब हुन्छ नि, त्यसका आर्टिस्टहरू कस्तो छन्, यसको कथाहरू कस्तो छ, यो मुभी एउटा कमसेकम मुभी त बन्छ होइन, तर मुभी भन्दाखेरि यो कुन क्याटेगोरीको मुभी हो त, यो भने एउटा स्थान प्रायोरिटी दिने त हुन्छ होला नि त।
त्यो सेन्सर बोर्डले चाहिँ गर्छन्, त्यो नगर्ने होइन, क्याटेगोराइज पनि गर्छन्।
हजुर
तर कसो भन्दा सिनेमा नै बेसी बनिसकेपछि पाइपमा कुरेरै बस्नुपर्छ कि।
हजुर
अहिले पनि जहाँसम्म लाग्छ रिलिज हुनुपर्ने सिनेमा यो वर्षमा 200-300वटा सिनेमा त रिलिज हुनुको लागि पर्खिराखेका छन् होइन, बन्ने क्रम त्यतिकै छन्।
हजुर,
भन्दाखेरि अब एउटा चाहिँ रुल्स चाहिँ कसो भने यति सीमित चाहिँ नि सिनेमा चाहिँ वर्षको बन्ने हो र एउटा सिनेमालाई एटलिस्ट पनि 1 देखि 2 हप्ताको समय चाहिँ पाउँछ भन्यो भने चाहिँ एटलिस्ट 10 दिन पनि भनौँ न, फ्राइडे रिलिज भएर अर्को फ्राइडे स्याटरडे र फ्राइडे स्याटरडे दुईवटा फ्राइडे स्याटरडे पायो भने पनि तपाईँको केही नभएको पनि 8-10 दिनको मात्रै पनि स्पेस पायो।
हजुर, पायो भने
त्यसपछि सिनेमाले राम्रो गर्यो भने आफ्नो हिसाबमा चल्ने नै भयो त्यो त होइन।
अघि बढ्ने नबढ्ने त्यतिखेर त। हजुर हजुर
त्यो खालको एउटा त्यो नीति नियमहरू चाहिँ अब सम्बन्धित निकायबाट चाहिँ भइदिएको भए राम्रो हुन्छ कि।
त्यसमा केही पहल सोच, अब हुन त अब यो फिल्डमा सबै दिग्गज दिग्गजहरू हुनुहुन्छ होइन, उहाँहरूले केही न केही सोच त बनाएको होलान्।
अब दयाराम पाण्डेजीको गाना पनि I think मायावीमा हाम्रो दयाराम पाण्डेजी यो गाना लिरिक्स चाहिँ उहाँको पनि सायद होला जस्तो लाग्यो हो।
हजुर हजुर, हो हो, हजुर, छ छ, हजुर हजुर
हजुर। र त्यही त मैले त्यस्तै लागिरहेको थियो, उहाँले योभन्दा अगाडि पनि राम्रो राम्रो गानाहरू होइन, र धेरै पछि चाहिँ सिनेमामा फेरि दिँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, हो नि हो नि हो नि हो नि, हजुर।
हजुर। हस्।
सिनेमा भनेको त्यही हो, सिनेमामा अब गानाहरू हुन्छन्, अब हाम्रो डान्सहरू हुन्छन् होइन।
हजुर।
अब कतिपय कुराहरू चाहिँ अब यस्तै कुराहरूले पनि धेरै प्रमोसनमा हेल्प पनि हुन्छन्, उहाँहरूको लिरिक्स होइन, उहाँहरूको म्युजिकले गर्दाखेरि पनि एकदम राम्रो राम्रो म्युजिक डिरेक्टर्सहरू छन् अहिले।
हजुर।
नेपाली सिनेमाको सङ्गीतको कुरा गर्दा त अहिले त म्याक्सिमम् 80% त भनौँ न नेपाली गीत नै सुन्न रुचाउँछौँ हामी होइन।
हजुर।
अहिले त धेरै राम्रो राम्रो ट्यालेन्ट, नेपालमा ट्यालेन्ट चाहिँ नभएको होइन कि, ट्यालेन्ट चाहिँ एकदम भरपुर देख्छु।
न हजुर।
एउटा प्लेटफर्म सही सही प्लेटफर्ममा त चाहेको हो कि, हरेक सेक्टरमा म ट्यालेन्ट देख्छु कि होइन, त्यहाँ डान्समा होस्, म्युजिकमा होस्, भनौँ तपाईँको मुभीमा होस्, स्पोर्ट्समा होस् होइन, सबैतिर ट्यालेन्ट देख्छु।
सही राइट टाइम र स्पेस नपाएको। अब जस्तो अब यहाँ ट्यालेन्टको कुरा गर्दै गर्दाखेरि हाम्रो नेपाली हेर्नु न आर्टिस्टहरू चाहिँ तपाईँको इन्डियाको रियालिटी सोमा गएर तपाईँको विजेता पसमा भएका छन् होइन, राम्रो राम्रो ठाउँहरूमा स्थानमा पुगेका छन्, राम्रो प्लेटफर्म पाएका छन्, जुन चाहिँ हाम्रो नेपालमा नपाएर नै इन्डिया गएको र यहाँ नेपालको मार्केट सानो भएर भोलि एउटा हुन्छ नि।
हजुर हजुर, हो, एक्ज्याक्टली।
र यहाँनिर तपाईँको साँच्चै भन्यो भने अलिकति सर्भाइभ गर्न पनि अलिक गाह्रै हुन्छ, जसको चाहिँ अलिकति ब्याकअप राम्रो छैन भने त तपाईँको इन्डस्ट्रीमा मात्रै तपाईँले चाहिँ मान्छेलाई एउटा गाह्रै हुन्छ, भेली बाहिरको मान्छेलाई इन्डस्ट्रीमा आएर अलिक
होइन, एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो। कुनै पनि ट्यालेन्ट मात्र भएर सर्भाइभ गर्न चाहिँ गाह्रो चाहिँ छ।
हजुर
अब ट्यालेन्ट सँगसँगै उसलाई खानु पनि पर्यो, खर्च पनि हुन्छ।
पऱ्यो, त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो।
अब त्यसमा टाइम दिइसकेपछि अरू काम गर्न सकिँदैन, थाकिन्छ पनि र टाइम पनि समय पनि हुँदैन।
हजुर।
भन्दाखेरि जो व्यक्ति एकदमै ट्यालेन्टेड छ, म एउटैमा मात्र लाग्छु भनेर कतिपय हाम्रै साथीभाइहरू छन् होइन, राम्रो स्पोर्ट्समा, राम्रो गीत गाउने, राम्रो नाच्ने, राम्रो अभिनय गर्ने, तर उहाँले समयकाल अनुसार छोड्नु पऱ्यो क्या। किन भन्दाखेरि यसले त मलाई खुवाएन नि त, यसले त म सर्भाइभ हुन सक्दैन नि त। अनि जो व्यक्तिहरू मरेर परेर एउटा समर्पित भएर लागेका छन्, म उहाँहरू सबैलाई चाहिँ ह्याट्स अफ चाहिँ गर्छु। It's not easy job, easy job चाहिँ होइन यो कलाकारिता क्षेत्र या ट्यालेन्टलाई, आफ्नो ट्यालेन्टलाई चाहिँ लिएर चाहिँ आफू अगाडि बढ्नु, जुन चाहिँ मार्केट नभएको ठाउँमा मार्केट क्रिएट गरेर होइन आफूले चाहिँ नि सर्भाइभ, जसो तसो सर्भाइभ गरिराख्नु भएको छ, उहाँ सबैजनालाई म चाहिँ सल्युट गर्छु।
हजुर।
किनभने यति इजी काम चाहिँ होइन क्या, एउटा सर्भाइभ गर्ने गाह्रो कन्डिसनमा आफ्नो प्यासनलाई कसरी अगाडि बढाउनु, आफ्नो ट्यालेन्टलाई कसरी कहाँ सो गर्नु, त्यसमा प्लेटफर्म पनि त लिमिटेड छ।
हजुर
अहिले चाहिँ हो केही हदसम्म हाम्रो प्लेटफर्म बढेको छ, बनेको छ।
बढिया छ।
नेसनल इन्टरनेसनल लेभलमा हामीले आफ्नो पहिचान बनाउन सकेका छौँ, चाहे स्पोर्ट्समा होस्, कुनै पनि फिल्डमा होस्, सबैले चाहिँ आफ्नो आफ्नो वेबाट चाहिँ गरिरहेका छन्। सो ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई चाहिँ नि एउटा राम्रो प्लेटफर्मको सँगसँगै एउटा सम्बन्धित निकायबाट पनि अलिकति सपोर्ट गरिदियो भने त्यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ उनीहरूले चाहिँ अलिकति त्यही करियरमा अगाडि बढ्न चाहिँ हेल्प चाहिँ हुन्छ।
न यसको लागि नेपाल सरकारबाट यसको लागि पनि तपाईँको बजेट पनि हुन्छ नि त, तर त्यो हजुर।
एक्ज्याक्टली हो नि, बजेट हुनुपर्छ। त्यो ट्यालेन्टलाई चाहिँ पहिचान गरेर चाहिँ अलिक उहाँहरूलाई चाहिँ केही सहुलियत दिनु पायो भने या सब्सिडी या कुनै एउटा रेमुनेसनको एउटा व्यवस्था गरिदियो, उनीहरूले सस्टेन गर्न सक्ने। सबैलाई गर्नु पर्दैन, जो चाहिँ नि एउटा अपफ्रन्टमा आएर एउटा लेभलमा आफ्नो पर्फर्मेन्स गर्छन् उहाँलाई चाहिँ अलिकति टेक केयर गरिदियो भने अगाडि बढ्नलाई हेल्प हुन्छ नि त भन्ने कुरा हो।
हजुर।
जुन चाहिँ अब सायद कति ठाउँमा भइ पनि रहेछ, प्राइभेटली चाहिँ भइरहेछन्, धेरै इन्टरनेसनल रियालिटी सोजहरू नेपालमा आइसकेका छन्। सो उहाँले आफ्नै एक्सपेन्सेसमा प्रोडक्ट प्रड्युस गरेर होइन रियालिटी सोजहरू निकालिराखेका छन् होइन।
हजुर।
जस्तै कि पोइट आइडलहरू, म त एउटा पोइट आइडलको त बिग फ्यान पनि हो होइन, हाम्रो अमनले सुरु गरेको, म जहिले पनि भन्ने गर्छु।
हजुर।
त्यो यति मजा लाग्छ मलाई। जस्तै कि भोइसको इन्टरनेसनलमा हाम्रो चाहिँ नि सुशीलले गरिरहेको छ, सुशील नेपाल, त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो साथीभाइहरूले चाहिँ रियालिटी सोलाई चाहिँ नि ह्यान्डल गरिरहेका छन्।
हजुर। हजुर।
त्यसै गरी अब हामी पनि एउटा चाहिँ नि फेसन बेस्ड एउटा रियालिटी सो लिएर आउँदैछौँ, किनभने यत्रो समय त फेसनमा बिताइसकेका छौँ।
हजुर। अहिलेसम्म किन यो अहिलेसम्म तपाईँको फेसन रिलेटेड कुनै पनि रियालिटी सो भएको छैन नि त नेपालमा छ र?
हजुर हजुर, एक्ज्याक्टली, त्यस्तो खासै सुरु भएको छैन, छैन छैन।
हजुर, फ्रेन्चाइज इन्टरनेसनल लेभलमा भएको छैन होइन?
त्यो चाहिँ अब म चाहिँ नि एउटा फेसन बेस्ड रियालिटी सोमा पनि अब प्लानिङहरू गरिराखेको छौँ होइन।
हजुर।
सो यहाँ पनि अब त्यही प्लानिङ गर्दै गर्दाखेरि अब इन्टरनेसनल बजार कस्तो हुनसक्छ त, भोलि आएर त्यसलाई कहाँ पठाउने, कता लिएर जाने त, कता ड्राइभ गर्ने त, बजार पनि त खोज्नु पऱ्यो नि त भने अहिले बजार खोज्ने क्रममा चाहिँ दुबईसम्म आएको छु होइन।
हजुर।
अब यो मेरो युरोपको पनि युएसमा र अस्ट्रेलिया, जापान, यो 4-5 ठाउँमा पनि मेरो अब प्लानहरू भइ नै राखेको छ।
त्यहाँ उताको हाम्रो अर्गनाइजर्स पार्टनर्सहरूसँग चाहिँ कुरा भइरहेको छ अनि पोजिटिभली कुरा अगाडि बढिरहेको छ। सो ओभरअल चाहिँ हामी सस्टेनेबल फेसनलाई चाहिँ नेपालको कसरी विदेश देश विदेशमा गएर हाम्रो नेपाली दाजुभाइ माझ हामीले पुर्याउने, फर्स्टमा त हाम्रै नेपाली दाजुभाइहरूले नै माया गरिदिनु पऱ्यो आफ्नो प्रोडक्ट ब्रान्डलाई चाहिँ।
हजुर
त्यसपछि अनि सेकेन्ड भनेको चाहिँ त्यहाँको लोकल मार्केटमा हामी कसरी सस्टेन हुने भन्ने कुरा आउँछ। अहिले त त्यो पनि हामीलाई गाह्रो छैन पहिला जस्तो। अहिले हजार लाख करोडौँ नेपालीहरू विदेशमा छन् होइन, र राम्रो स्ट्याटसमा बसिराख्नु भएको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो समस्या मलाई लाग्दैन। भन्छन् सबैले होइन विदेशी बायर्सहरू चाहिन्छ, इन्टरनेसनल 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 भन्छन् होइन। होइन, नेपाली प्रडक्टलाई बेच्नलाई नेपाली नै चाहिन्छ।
नेपालीले नै मात्रै सपोर्ट गर्ने भयो।
नेपालीले जति त्यो इमोसन्स बुझ्छ अरूले बुझ्न सक्दैन। र हरेक नेपालीले एक जोड दाउरा सुरुवाल त राख्न सक्छौँ नि, एक जोड आफ्नो मौलिकता झल्किने एउटा परम्परागत लुगा त किन्नु सक्छ नि।
हजुर
त्यो कुराहरू अब व्यवहारिक रूपमा हाम्रो कति कुरा कल्चर त हाम्रो छ नि।
सक्छ, हजुर
हाम्रो बेल विवाह हुन्छ, गुफा राख्छन्, व्रतबन्ध गर्छन्, पास्नी हुन्छन्, हरेक कुरामा नेपालबाट त गइ नै रहेछ। अब उहाँहरू आउन सक्नुहुन्न भने हामी त उहाँहरू कहाँ जान सक्छौँ नि त।
हजुर हजुर
हाम्रो कतिपय डिजाइनर्सहरू छ हामीसँग होइन, हजारौँ डिजाइनरहरू छ। अहिले कतिपय यस्तै हाम्रो विदेशमै बस्ने हाम्रो नेपाली दाजुभाइले गर्दा कति अब डिजाइनर सर्भाइभ हुन सकिराखेको छ, अहिले नेपालमै बसेर पनि काम गरेर गरिराख्नु भएको छ। त्यसलाई चाहिँ अझ धेरै रूपमा चाहिँ हामीले चाहिँ डेभलप गर्न सक्यौँ भने चाहिँ नि अझै राम्रो खालको चाहिँ मार्केट डेभलप हुनसक्छ। हाम्रो प्रोडक्ट पनि यति राम्रो राम्रो प्रोडक्टहरू हाम्रो छ हामीसँग होइन। फेल्टमा भनौँ, सिल्कमा भनौँ, पस्मिनामा भनौँ, नेचुरल फ्याब्रिकमा, हाम्रो अर्ग्यानिक फ्याब्रिकमा कुरा गरौँ होइन। अहिले यति राम्रो कपडाहरू नेपालमा बुन्न सुरु भइसकेका छन्। हुन त पहिलादेखि नै थियो र अहिले झनै राम्रो पनि भएको छ।
हजुर,
त्यो कुराहरूबाट बनेको आफ्नै देशमा बनेको कपडाको लुगाहरू हामीले युज गर्न सक्यौँ भने चाहिँ नि इन्टरनेसनल बजारमा अझ राम्रो किसिमको हामीले बजार चाहिँ नि पाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अनि क्वालिटी वाइज पनि बेटर भइरहेको छ, क्वालिटी वाइज पनि पहिलाको भन्दा धेरै राम्रो पनि छ होइन। त्यही क्रममा चाहिँ अब दुबईले कस्तो किसिमको अब फ्युचर मलाई देखाउँछ थाहा त छैन, तर म होपफुल चाहिँ छु। यहाँको माहौल चाहिँ मलाई एकदमै मन पर्यो, जुन एउटा काम गर्ने माहौल चाहिँ यहाँ रहेछ क्या।
पक्कै पनि होइन छ यहाँनिर।
दुबई सरकारले चाहिँ एउटा राम्रो माहौल चाहिँ संसारभरिका मान्छेहरूलाई चाहिँ काम गर्नलाई चाहिँ आऊ र राम्ररी काम गर भनेर चाहिँ नि एउटा माहौल चाहिँ बनाइदिएको छ।
हजुर
तर यहाँको सिस्टम रुल्स एन्ड रेगुलेसनलाई चाहिँ नि फलो चाहिँ गर्नै पर्यो, which is very very interesting फ्याक्ट्सहरू चाहिँ छ यहाँ।
हजुर हजुर हजुर, त्यही त तपाईँको यो फेसनको कुरा गर्दै गर्दा आजभन्दा तपाईँको 5-7 वर्ष अगाडि चाहिँ फेसन सो युएमा भएको थियो, जुन चाहिँ हाम्रो नेपालबाट तृष्णा गुरुङजीले गर्नुभएको थियो र राम्रो सक्सेस भएको थियो।
हजुर हजुर
त्यसपछिबाट भएको पनि थिएन र अहिले जुन तपाईँको एउटा प्रोजेक्ट छ, पक्कै पनि तपाईँको प्रोजेक्ट सफल होस्, त्यसको लागि चाहिँ म अग्रिम बधाई दिन चाहन्छु।
हजुर
र भोलिको दिनमा हामी युए रहँदै रहँदाखेरि हाम्रो तर्फबाट हुने हाम्रो साथी सर्कलबाट पाउनुपर्ने साथ र सपोर्ट पक्कै पनि डेफिनेटली हुने नै छ होइन।
हजुर, thank you so much, thank you so much.
र यो यसरी नै अगाडि बढ्दै गर्नुहोस् होइन। र यो इन्डस्ट्रीमा मलाई चाहिँ के लाग्छ भने 30 वर्ष, मोर देन 30 इयर्स यो इन्डस्ट्रीमा टिक्नु भनेको सानसानो कुरा होइन होइन।
हजुर
किनभने नेपाल अब त्यत्रो ठुलो इन्डस्ट्री पनि होइन होइन, त्यहाँ बसेर यहाँ होइन अहिले भनौँ धेरैजसो मान्छेहरू इन्डस्ट्रीमा तपाईँको टिक्नु नसकेर होइन देशबाट बाहिर पलायन हुनुभएको छ होइन। सो अब अहिले चाहिँ तपाईँको मार्केट पनि बढ्दै गइरहेछ होइन। यसरी तपाईँहरू जस्तो एउटा राम्रो प्रोजेक्ट भिजन लिएर आउँदै गर्दाखेरि भनेको बिच होइन साथ सपोर्ट हुँदै गयो भने त मार्केट बढ्दै गयो भने त भोलिको दिनमा तपाईँको देशभन्दा बाहिर रहेका जति पनि उहाँ जानुभएको छन् पक्कै पनि भोलि फर्किनको लागि एउटा माहौल त बनिन्छ होइन।
हजुर हजुर हजुर,
या त उहीँबाट भए पनि साथ र सपोर्ट केही न केही त पाउनुहुनेछ नि त होइन। र म चाहिँ के भन्छु भने हाम्रो देशभन्दा बाहिर रहेका अधिकांश नेपालीहरू होइन, युएमा मात्रै तपाईँ 7 लाख भनेपछि होइन, भनेपछि यो एउटा देशमा मात्रै तपाईँको 7 लाख नेपालीहरू यहाँ छ भने कतारमा त्यस्तै 7-8 लाख, साउदीमा त्यस्तै तपाईँ 8-10 लाख, मलेसियामा तपाईँको more than 10, I think 15 lakh भनेपछि यसरी देशभन्दा बाहिर रहेका नेपालीले पनि जुन भन्छ नेपालीका लागि नेपालका लागि नेपाली जुन तरिकाले एउटा तपाईँको यो भिजन छ त्यसमा सबै नेपालीहरूले साथ र सपोर्ट गर्ने हो भने हाम्रो इन्डस्ट्री यो फेसन इन्डस्ट्री होइन, यो फेसन भन्नाले पनि हाम्रो नेपालको एउटा कल्चरलाई मोडिफाई गरेर हाम्रो नेपालको जुनलाई चिनाउने होइन जुनपट्टि लाग्नु भएको छ एकदम राम्रो काम छ।
त्यही त, वाउ। नेपालको लागि नेपाली।
पक्कै सबै नेपालीहरूले साथ र सपोर्ट गर्नुहोस् भन्ने चाहिँ एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
म पनि त्यही भन्न चाहन्छु कि म व्यक्तिगत रूपमा कुनै बिजनेस गर्न आएको होइन।
हजुर
सिङ्गो नेपालमा भएका हाम्रो महिला दाजुभाइ दिदीबहिनीहरूले गरेका आफ्नो सिपमूलक कामलाई चाहिँ नि प्रशंसा गरिदिनुहोस्, एक्सेप्ट गरिदिनुहोस्। हाम्रो कल्चर ट्रेडिसनलाई जोगाउनुपर्छ। हामीले नै नेपालीले नै नेपाल जोगाउने हो, अरू कुनै विदेश आएर नेपाल जोगाउँदैन।
हजुर।
र त्यसको लागि जो जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ होइन, हाम्रो कल्चर ट्रेडिसनलाई माया गर्नुहोस्। त्यसरी नै हाम्रो नेपालको लागि नेपाली नै चाहिन्छ भन्न चाहन्छु। र उहाँहरू सबैलाई चाहिँ नि, यहाँहरू सबैलाई चाहिँ नि अब यो दुबईको जुन प्रोजेक्ट छ त्यसको लागि पनि साथ र सहयोग दिनुलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर। अनि पैसाकै लागि त साँच्चै नै पैसा कमाउनु उद्देश्य छ भने तपाईँ आजभन्दा तपाईँको 15-20 वर्ष अगाडि जसरी अरू कलाकारहरू बाहिर गएर चाहिँ अब सेटल हुनुभएको छ त्यसरी नै हुन सक्नुहुन्थ्यो होला नि त, यदि पैसाकै लागि सोच्नुहुन्थ्यो भने।
हजुर
र अहिले पनि तपाईँ इन्डस्ट्रीमा स्ट्रगल गरिरहनु भएको छ भनेपछि केही न केही देशको लागि र इन्डस्ट्रीको लागि केही न केही गरेर केही चिनाउँ भनेर नै त्यो हो नि त। तर यसमा तपाईँको क्लियर छुट्टै एउटा क्लियर नै छ नि त होइन।
हजुर हजुर हजुर
सो तपाईँलाई पैसा कमाउनु उद्देश्य थियो भन्दा पक्कै पनि तपाईँ अरू कलाकार जसरी तपाईँ देशभन्दा बाहिर गएर तपाईँ युएस, अस्ट्रेलिया होइन, तपाईँको होइन क्यानाडा, युकेतिर होइन गएर सेटल भएर मजाले पैसा कमाउन सक्नुहुन्थ्यो होइन।
हजुर
सो यसका लागि नै पक्कै केही गर्नुभएको छ भने एउटा राम्रो सोच लिएर अगाडि बढ्दै हुन्छ नि, पक्कै पनि एक दिन न ढिलो भन्छ नि, भगवान्का घर देर नै अन्धेर नै, देर नै अन्धेर के भन्छ यस्तै एउटा आउँछ नि, पक्कै पनि ढिला चाँडो पक्कै पनि तपाईँले सफलता पाउनुहुनेछ। अरू अनि अरू बाँकी अहिले भर्खरै भनौँ न तपाईँ अब यो मायावी त भइहाल्यो, अरू चाहिँ यसभन्दा पछाडिको तपाईँको चाहिँ अरू मुभीहरू चाहिँ आउने?
हजुर। यो पछि मेरो अब अर्को सिनेमा चाहिँ नि मायाङ्क पनि आउँदैछ एउटा। मायाङ्कको अलिकति सुटिङको क्रममा हाम्रो बाँकी छ कामहरू। त्यसपछि यही प्रोजेक्टलाई र म इन्टरनेसनल टुरको लागि पनि प्लान गर्दैछु। अनि प्याजेन्ट्रीहरू भइ नै रहेको छ नेपालमा र विदेशमा पनि। त्यसै गरी अहिले मिस नेवा युएसएको पनि एउटा सुरुवात गर्दैछौँ त्यहाँ युएसमा पनि एउटा, त्यसको लागि पनि एउटा जुनमा प्लान गर्दैछौँ।
हजुर
त्यसै गरी विभिन्न किसिमको फेसन ब्रान्ड प्रोडक्टलाई चाहिँ नि नेपाली प्रोडक्टलाई चाहिँ इन्टरनेसनल मार्केटमा कसरी लिएर जान सकिन्छ भन्ने कुराहरू चाहिँ भइ नै राखेको छ र धेरैजनाले इन्ट्रेस्ट राखी पनि राखेको छ र धेरैजनाले काम गरी पनि राखेको छ, नगरेको होइन। तर फेसनको थ्रु हामीले अझै त्यसलाई चाहिँ बजारलाई ठुलो कसरी बनाउन सकिन्छ भन्ने कुरा मात्र हो। म पहिलो व्यक्ति चाहिँ होइन, तर यो बजारलाई अझै बढाउन हस्तेमा हाइस्ते चाहिँ गर्न चाहेको मात्रै हो मैले होइन।
हजुर
म पहिलो व्यक्तिलाई फेसनले लिएर गएर इन्टरनेसनल मार्केटमा जाने, योभन्दा अगाडि पनि धेरै व्यक्तिहरूले गरिराख्नु भएको छ, त्यो बाटो उहाँले कोरिसक्नु भएको छ।
गर्नु हजुर
त्यो कोरेको बाटोमा म हिँडेर अझै थप उहाँलाई चाहिँ नि सहयोग गर्ने या हाम्रो नेपालबाट चाहिँ अझै पनि नेपाली प्रोडक्टलाई चाहिँ नि जति अघि नै अहिले हामीसँग बायर्सहरू छैन क्या नेपालमा।
बाटोमा हेरेर हजुर
बायर्सहरू नेपालमा नआउने र प्रोडक्ट चाहिँ मार्केटमा जान नसक्ने हुँदाखेरि जुन प्रोडक्टमै काम गरेर डिपेन्ड भएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ त ओझेलमा पऱ्यो नि त। न उहाँलाई चाहिँ मार्केट प्लेस थाहा छ, कहाँ लगेर बेच्थ्यो भन्ने कुरा थाहा छ। पहिला त अर्डर आउँथ्यो, बनाउनुहुन्थ्यो र एक वर्ष दुई वर्ष न 20औँ 30औँ वर्षदेखि त्यो फिल्डमा काम गरिराख्नु भएकोहरूलाई एकैचोटि मार्केट डाउन हुँदाखेरि गर्ने के त उहाँहरूले? अरू अप्सन पनि छैन नि त, अरू काम पनि जान्दैन भन्दाखेरि उहाँहरूलाई चाहिँ नि कसरी चाहिँ सस्टेन गराउने त, उहाँलाई चाहिँ कसरी हामीले चाहिँ नि उहाँहरूको प्रोडक्टलाई चाहिँ मार्केटमा लिएर जाने, उहाँको प्रोडक्ट मार्केटमा लगेपछि हाम्रो सेल भएपछि उहाँले आफ्नो रेमुनेसन पैसा पाउने हो नि त भन्दाखेरि त्यो ठप्प भएको अवस्था छ।
हजुर
अहिले त नेपालको मार्केट त 50 to 70% down नै छ होइन।
डाउनेछ हजुर हजुर
लाइक उस्तैलाई गाह्रो परिरहेको छ होइन, हरेक लाइक सेक्टरमा इन्डस्ट्रिजमा सबैतिर चाहिँ नि डामाडोल नै भएको अवस्था छ भन्दाखेरि एउटा राम्रो बिजनेस प्लेटफर्म त गाह्रो अवस्था छ भने उहाँलाई चाहिँ कस्तो होला, जुन सानो एउटा घरेलु एउटा भनौँ न सानो पुँजीमा काम गर्नेहरूको लागि त कति गाह्रो भइरहेको होला त भन्ने सोचमा नै मैले गाउँठाउँमा जति पनि महिला दिदीबहिनी दाजुभाइहरूले काम गरेको छन् उहाँहरूको प्रोडक्ट ब्रान्डलाई चाहिँ मैले केही गरेर उहाँलाई केही हेल्प हुन्छ भने मैले किन त्यो इनिसिएसन नलिने भन्ने कुरा हो।
हजुर
जस्तै कि मैले एन्ट फाउन्डेसन भन्ने 4 वर्ष अगाडि सुरु गरेको थियौँ।
हजुर अच्छा तपाईँको फाउन्डेसन हजुर
मेरो हजुर व्यक्तिगत रूपमा मैले एउटा चाहिँ पहल गरेँ कि no shave November, fashion for cause, let's walk together for cancer awareness भनेर चाहिँ क्यान्सर अवेरनेस नो सेभ भन्दा एक महिनासम्म नोभेम्बर महिनाभरि चाहिँ केटाहरूले दारी नकाट्ने, दारी नकाटिकन त्यो पैसा जम्मा गरेर चाहिँ नि क्यान्सर अवेरनेस क्याम्पेनमा डोनेट गर्ने गर्छन्। भन्दाखेरि why not like नेपालमा पनि किन चाहिँ त्यो सुरु नगर्ने त भन्दा मैले 4 वर्ष अगाडि सुरु गरेको। हाम्रो एन्ड फाउन्डेसन हेल्थ एजुकेसन र कन्जर्भेसनमा काम गर्छौँ हामी र हामी 4 वर्षदेखि त्यो क्याम्पेन गरिराखेको छौँ र एकदम राम्रो किसिमको रेस्पोन्स आइराखेको छ। किनभने सबैजना इन्भल्भ हुँदैछ। म एकजनाले सोच बनाएर राम्रो काम गर्छु भन्ने सोच हुँदो रहेछ क्या।
हजुर
र त्यहाँ हजारौँ मान्छेहरूले मेरो पछाडि उहाँले हँस्दैमा हाँस्दैमा साथ दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ।
हजुर
त्यो क्याम्पेनमा doctors, survivors, like local people, celebrities सबैले साथ सहयोग दिइराख्नु भएको छ। भन्दाखेरि इनिसिएसन लिनु मात्रै पर्दो रहेछ त, साथ हेल्पिङ ह्यान्ड्सहरू त रहेछ नि त, होइन र?
हजुर। एउटा कस्तो हुन्छ भने हेल्प गर्ने मान्छेलाई पनि कसै अब हेल्प गर्न मन लागिरहेको हुन्छ तर कहाँ गर्ने भन्ने कुराहरू पनि त हुन्छ नि त होइन।
कहाँ गर्ने भन्ने हुन्छ। हजुर, हो नि, हो नि।
सो त्यस्तो तरिकाले कमसेकम तपाईँहरूबाट यस्तो खालको भिजन लिएर आएर एउटा राम्रो कामको लागि होइन ल्याएर तपाईँले एउटा प्लेटफर्म खडा गरिदिनु भएको छ यस्तो फाउन्डेसन जुन चाहिँ एउटा क्यान्सर पीडित जुन क्यान्सर पीडितहरूको लागि भन्नुभयो होइन।
हजुर हजुर हजुर। Cancer, prostate cancer, lungs cancer र ब्रेस्ट क्यान्सरको लागि हामी अवेरनेस क्याम्पेन त भइ नै हाल्यो। अनि त्यहाँबाट अलिकति फन्ड हामीले जम्मा पारेर चाहिँ अलिकति रिमोट एरियामा चाहिँ हामी फ्री हेल्थ क्याम्पहरू गरिराखेको छौँ, जुन चाहिँ नि अब हामीले अर्ली डिटेक्ट भयो र त्यो क्योरेबल छ भने चाहिँ फ्री ट्रिटमेन्ट पनि गर्छौँ, जसमा सर्टन हस्पिटल्स, डक्टर्सहरू हामीसँग आबद्ध हुनुहुन्छ, उहाँले सहयोग गरिराख्नु भएको छ।
ओके ओके
त्यसै गरी चाहिँ नि हामीले कन्जर्भेसनमा स्नो लेपर्ड कन्जर्भेसन भनेर चाहिँ हामीले मनाङमा सुरु गरेको छौँ। विगत 2 वर्षदेखि त्यहाँ सेलिब्रिटी टिम भर्सेस त्यहाँको रिजनल टिममा चाहिँ हामीले फुटबल टुर्नामेन्ट गर्छौँ कि त्यहीँ गएर यहीँबाट सेलिब्रिटीहरू लिएर गयो, त्यहाँ गयो, त्यहाँ चाहिँ रिजनल टिमसँग चाहिँ हामी फुटबल मैत्रीपूर्ण फ्रेन्डसिप म्याच खेल्यो।
हजुर ओके
त्यो म्याच खेलेर चाहिँ नि स्नो लेपर्डको हेबिट्याटमा गएर स्नो लेपर्डको बारेमा बुझाएर होइन, विभिन्न किसिमको मिस नेपाल, मिस्टर नेपाल, प्याजेन्ट्रिज विनर्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डका चाहिँ हाम्रो चाहिँ नि सेलिब्रिटिजहरू, उहाँले चाहिँ त्यसको बारेमा जानकारी पाइसकेपछि त्यसको बारेमा प्रचार प्रसार गर्ने भयो, त्यसको बारेमा पोस्ट गर्ने भयो, त्यसको बारेमा बोलिदिने भयो। भन्दाखेरि उहाँहरूको थ्रु चाहिँ धेरैजनासम्म चाहिँ मेसेज पुग्ने भयो नि त। हाम्रो चाहिँ लोप हुन लागेको हिम चेतुवाको संरक्षण गर्नुपर्छ भन्दाखेरि इन्भाइरोमेन्ट र क्लाइमेट चेन्जको कुराहरू आयो। त्यहाँ हेर्नुहोस् है, एउटा पर्टिकुलर एउटा प्रोजेक्टमा हामी काम गर्दै गर्दाखेरि क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टको कुरा आयो।
हजुर
जुन इन्भाइरोमेन्टको कुरा आउँदाखेरि त्यहाँ के कुरा थाहा पायो भन्दाखेरि अहिले हिमालयन रेन्जमा म्याक्सिमम् मर्करी र चाहिँ प्लास्टिकको पार्टिकल्सहरू डिपोजिट भइरहेको छ उडेर आएर। मेरो भोइस चाहिँ के भन्दाखेरि अहिले त्यो म त क्यान्सरमा पनि काम गरिराखेको छु अहिले, त्यसले गर्दा मलाई अलिकति त्यो सेक्टरमा चाहिँ मलाई थोरै चाहिँ नि ध्यान आकर्षण पनि गर्यो र त्यो पार्टिकल्सहरू क्यान्सरको लागि चाहिँ एकदमै हुने नै चिज भयो क्या। त्यो मर्करी र प्लास्टिकको पार्टिकल्स खानामा आउला, पानीमा आउला, के केमा आउला होइन। भन्दाखेरि डेभलपमेन्ट कन्ट्रिजहरू आफ्नो लेभलमा डेभलप गर्दै गर्दाखेरि हामी नेपाली मर्नुपर्ने त होइन होला नि त, त्यसको कम्पन्सेट कसले गर्ने त होइन। त्यो कुरालाई मलाई भोइस रेज गर्नु मन छ क्या। त्यही भएर पनि हामीले यसलाई काम एउटा गर्दाखेरि अर्को अर्कोतिर जोडिँदै आउँदाखेरि अब मलाई चाहिँ अलिकति म इमोसनल पनि छु, अलिकति सेन्टिमेन्ट अट्याच पनि छु क्या। समग्र नेपालीहरूमा मलाई नेपाली जस्तो माया लाग्ने कोही लाग्दैन क्या संसारमा। सबसे माया मनपर्ने भने नेपाली, हामी नेपाली दाजुभाइ जुन वार्मनेस हामी नेपालीमा छौँ नि, सायदै अरूमा म भेट्दिनँ क्या त्यो कुराहरू, त्यो भाइचारा, त्यो इष्टमित्र, त्यो एउटा न्यानोपन जुन छ नि नेपालीहरूको, सायदै कहीँ पनि मैले भेटिनँ क्या, कोहीसँग पनि भेटिनँ।
हजुर दयालु नेपालीहरू अलिकति दयालु स्वभाव त।
तर मलाई नेपाली त्यो भनेपछि अलिक इमोसनल अट्याचमेन्ट छ क्या, नेपाली भनेपछि म एकदमै भावुक पनि भइहाल्छु। अनि मलाई त्यो कुरा सुन्दाखेरि why not like यो भोइसलाई किन पनि रेज गर्नुपर्छ त, गर्नु पनि पर्छ नि त भन्ने, कहाँ कुन प्लेटफर्ममा गर्ने त भन्ने सोचमा चाहिँ अब निकट भविष्यमा अब यदि भयो भने चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ मेडिकल लाइनमा फेसन प्लेटफर्ममा चाहिँ नि कतिजना मान्छेले चाहिँ नि वर्क गर्यो भने चाहिँ हामीले रेकर्ड राख्न सक्छौँ त भन्ने सोचमा, त्यो सोच मैले त्यो सर्टिफिकेट लिनुको लागि होइन, त्यो सोच चाहिँ मैले यदि मैले त्यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नि नो सेभ नोभेम्बरलाई लिएर चाहिँ नि मेडिकल फिल्ड यो अवेरनेसको लागि चाहिँ नि यदि हामीले फेसनबाट चाहिँ नि रेकर्ड राख्न सक्यौँ भने वर्ल्डको ध्यान त नेपालमा आकर्षण भयो नि त, किन हामीले क्यान्सरको लागि काम गरिरहेको छौँ, त्यो पनि भोइस रेज गर्न पाइयो नि त।
हजुर डेफिनेटली हजुर। त्यो एउटा मान्छेलाई त हजुर
ल त्यो कहाँ सुनाउने त, कसले सुन्ने त हाम्रो भोइस, कता गएर सुनाउने त, गाह्रो छ। त्यही भएर त्यो बाटो पनि मैले खोजिराखेको छु।
अनि त्यो एकदमै राम्रो काम जुन आफ्नो यो इन्डस्ट्रीको अलावा पनि जुन यो तरिकाको एउटा सामाजिक कार्यमा पनि उति नै समय दिनुभएर चाहिँ यसरी एउटा प्लेटफर्म क्रिएट गर्नुभएको छ जहाँ चाहिँ तपाईँको अहिले यहाँले भने जस्तै क्यान्सरसँग लडिरहेका अब निःशुल्क ट्रिटमेन्ट जहाँ चाहिँ एउटा तपाईँको राम्रै टिम रहेछ।
हजुर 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 हजुर।
पक्कै पनि जुन यहाँको उद्देश्य राख्नुभएको उद्देश्यले लिएर चाहिँ त्यो तपाईँले राख्नुहुन्छ, पक्कै पनि एक दिन एक दिन पक्कै पनि सफलता हासिल।
अनि काम गरेपछि पुरा हुँदो रहेछ।
हजुर
मैले भने हिँड्ने मान्छे गन्तव्यमा पुग्दो रहेछ क्या, होइन?
हजुर ढिलो चाँडो
ढिलो चाँडो होला, स्ट्रगल होला, त गन्तव्यमा चाहिँ पुग्छ पुग्छ, हिँड्नु चाहिँ पऱ्यो क्या, किप वकिङ, हार खानु चाहिँ भएन।
हजुर हार खानु भएन। हजुर
सहयोगी हातहरू जति पनि भेट्छन्, जति पनि भेट्छन्, भेट्छन्, जति पनि भेट्छन्।
हजुर हजुर
मैले महसुस गरेको छु, मैले सुरु गर्दाखेरि जिरोमा सुरु गरेको, जिरो बजेटमा सुरु गरेको, सहयोगी हातहरूले गर्दाखेरि मलाई घचघचाउँदै घचघचाउँदै 4 वर्षसम्म मैले पुऱ्याएँ। अब अर्को नेक्स्ट लेभलमा, अब इन्टरनेसनल लेभलमा कसरी पुग्न सकिन्छ भन्ने सोचमा छु। सहयोगी हातहरू अझै पनि देश विदेशका नेपालीहरू, जति पनि नेपाली दाजुभाइहरूले चाहिँ म के गर्न सक्छु, कसरी चाहिँ फन्ड रेज गर्न सक्छौँ भनेर चाहिँ मलाई धेरैजनाले चाहिँ नि कुरा गर्छन् यसको बारेमा।
हजुर हजुर।
त्यसको पनि प्रक्रियाहरू हुन्छन् र डेफिनेटली एउटा इन्टरनेसनल लेभलबाट पनि हामीलाई, मलाई चाहिँ नेपाली दाजुभाइले, नेपालीहरूले नै त्यसमा अब फन्डिङ गरिदियो, त्यो रमाइलो लाग्छ क्या इन्टरनेसनल डोनर्स भन्दा पनि।
के छ त जस्तो कोही सहयोग गर्ने चाहनाहरू हुनेलाई चाहिँ के कसरी चाहिँ जोड्न सक्छन् त्यो पनि भनिदिनु त यसरी अब।
हजुर, होइन, अब यो चाहिँ अब हामीले एन्ट फाउन्डेसनबाट चाहिँ नि अब काम गर्दैछौँ। अब कोही अब डोनर्सहरू छन्, हामीलाई चाहिँ यो प्रोजेक्टमा हामीसँग जोड्न चाहन्छन् भने चाहिँ हाम्रो फाउन्डेसनको चाहिँ नि पेजमा गएर बुझ्न सक्नुहुन्छ होइन, र डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फन्ड रेज चाहिँ नि अब मलाई चाहिँ कसो भन्दाखेरि नेपालीबाट नै होस् कि, किनभने हामी त्यो इन्टरनेसनल फन्डबाट सकभर काम गर्न नपरोस् होइन, किन नेपालको लागि नेपालीको लागि काम गर्ने हो भन्दाखेरि नेपाली दाजुभाइहरू देश विदेशमा टन्नै छन् होइन, एक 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 डलर मात्रै पठायो भने पनि धेरै हुन्छ।
हजुर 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 हजुर। यहाँको स्लोगन नै नेपाल पुग्छ। हजुर हो नि त, एक थोकी सुकी सय थोकी नदी भनिन्छ नि, सबै नेपालीहरू मिलेर गर्दै गर्दाखेरि एकदम खुसी लाग्यो होइन।
एक्ज्याक्टली, हजुर हजुर,
यस नेपालदेखि यहाँ आएर आफ्नो समयलाई भनौँ न यति बिजीको समय हुँदाहुँदै नि तपाईँले टाइम निकाल्नु त्यसको लागि एकदमै म लगायत हाम्रो टिम एकदम धन्यवाद दिन चाहन्छ।
thank you so much.
र अब जाँदा जाँदै यहाँहरूलाई एक दुईवटा कुरा सोध्न मन लाग्यो, यहाँको के छ त विचार होइन? अब जस्तो यो इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँ 30 वर्षदेखि र अघि मैले भने, सो एक दुईवटा क्वेसनहरू सोध्छु होइन, भनौँ न एउटा सङ्घर्षको बारेमा के छ तपाईँको विचार, लाइक अब पैसाको बारेमा होइन।
हजुर हजुर हजुर,
सो यहाँको अब यत्रो उसमा अब काम गर्नु भएन, पैसा अब कमाउनु पर्ने रहेछ नकमाउनु पर्ने रहेछ यहाँले बुझी पनि हाल्नुभयो र पैसा कतिको इम्पोर्टेन्ट। सो यहाँको उसमा चाहिँ नजरमा पैसा के हो त, कतिको इम्पोर्टेन्ट छ मान्छेको जीवनमा?
पैसा अभियसली इम्पोर्टेन्ट छ, किन अहिलेको टाइममा पैसा बिना धेरै कुरा सम्भव छ जस्तो लाग्दैन। तर मैले मेरो लाइफमा पैसा कमाउँछु भन्ने कहिले पनि काम गरिनँ कि, काम मात्र गरेँ कि मैले अहिलेसम्म पनि म कामै मात्र गरिराखेको छु कि म पैसाको लागि पैसै कमाउँछु भनेर त्यो नियतिमा कहिले पनि मैले सोच बनाएर कोहीसँग पनि मैले डिल गरेको छैन होइन। अनि कन्ट्र्याक्ट गर्दाखेरि पनि अगाडिको मान्छेले, अगाडिको हाम्रो मान्छेले यतिमा ल हुन्छ हुन्छ, अनि फेरि पैसा पाएन भने पनि मैले कहिले पनि त्यहाँ दुई चारचोटि फोन गर्छु होला, त्यसपछि बिर्सिन्छु फेरि म त्यो पैसाको पछाडि मलाई पैसा चाहियो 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 भनेर फोन चाहिँ गरिदिइराख्दिनँ कि। अनि उहाँले बुझेर उहाँले दिनुहुन्छ, ठिकै छ, उहाँलाई समस्या छ भने दिनुहुन्न होला, अब केही प्रब्लम भयो होला। मसँग त्यस्तो खासै छैन, त भगवान्को कृपाले मलाई पुगी चाहिँ रहेछ होइन।
हजुर
अब कति भयो भने पुग्ने भन्ने कुरा त लिमिटै छैन होइन, जति पनि हामीलाई चाहियो, लग्जरी यो चाहियो त्यो चाहियो, धेरै कुराहरू चाहिन्छ, तर मन सन्तुकी सदा सुखी भन्छन् नि, आफ्नो लिमिटेसनलाई हामीले कभर गर्नुपर्छ क्या होइन।
हजुर हजुर
धेरै सोचेर बस्यो भने हामी अलिकति निराश नै हुन्छ होला होइन, थोरै सोचेर बस्यो भने सधैँ खुसी नै हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर।
धेरै सोच्नुभन्दा थोरैमा रमाउनु होइन।
ओके, अनि धन्यवाद। अनि माया र पैसामा चाहिँ तपाईँले कुनलाई चाहिँ इम्पोर्टेन्ट दिनुहुन्छ, कुन चाहिँ?
अभियसली माया, किनभने मायाले हाम्रो शरीर, हाम्रो दिमाग, हाम्रो मुटु, हाम्रो हरेक चाललाई चाहिँ नि मायाले कन्ट्रोल गरेको हुन्छ। यदि तपाईँले राम्रो माया पाउनुभयो भने तपाईँको हेल्दी माइन्ड हुन्छ र तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँ डिस्टर्ब हुनुहुन्न। मायामा तपाईँ डिस्टर्ब हुनुभयो भने तपाईँ के पनि गर्न सक्नुहुन्न। माया यति इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ हरेकमा। माया भन्दैमा अब त्यो माया प्रेमी प्रेमिकासँग गर्ने माया र परिवारसँग गर्ने माया, दाजुभाइको बिचको माया, साथीभाइको बिचको माया, माया हरेक क्षेत्रमा, हरेक सेक्टरमा, हरेक पाइलै पछि हामीलाई माया चाहिन्छ। माया बिना त यो जर्नी सम्भवै छ जस्तो लाग्दैन। पैसा बिना हामी बाँच्न सक्छौँ होला सायद, माया बिना बाँच्न सक्दैनौँ जस्तो लाग्छ मलाई।
ओके, धन्यवाद। अनि यहाँको बुझाइमा सङ्घर्ष चाहिँ के हो त, सङ्घर्ष के जस्तो लाग्छ?
त्यो फ्याक्ट, जीवनको सङ्घर्ष बिना जिन्दगी जीवन के जिउनु र, होइन र? सङ्घर्ष त हामी बामे सर्दै गएर हिँड्दै गर्दा पनि त सङ्घर्षै थियो नि त। पढ्दै गर्दा त्यो पढाइ नआउँदाखेरि त्यो इक्जामको टाइमको सङ्घर्षै थियो। त्यसपछिको हरेक पाइलै पछि सङ्घर्ष बिना त यहाँ पुग्दैन नि कोही पनि।
त्यो लाइफको एउटा सिस्टमको एउटा इम्पोर्टेन्ट फ्याक्ट हो, होइन। सङ्घर्षले हामीलाई धेरै कुरा सिकाउँछ, स्ट्रगलले हामीलाई धेरै कुरा सिकाउँछ, होइन। त्यही नै एउटा पछि आएर त्यो एउटा चाहिँ नि लेसन नै त्यही हो नि। हिजो गरेको गल्ती आज गर्दैनौँ नि त हामी, किन हिजो गल्ती गरिसकेर भोगिसकेका छौँ नि त, सेम गल्ती रिपिट गर्दैनौँ र आफूले गरेको गल्ती अरूलाई हामी दोहोऱ्याउन दिँदैनौँ नि। आउने भाइ बहिनीहरूले आफ्नो तलको हाम्रो जुनियर्सहरूलाई चाहिँ ए यसो नगर है, होइन। त्यो सङ्घर्षबाट आएको एउटा चाहिँ नि रिजल्ट हो नि त हामीले, होइन।
हजुर हजुर
स्ट्रगलबाट आफूले भोगेर आएको कुरा हो नि त। त सङ्घर्ष त जिन्दगी एउटा सङ्घर्ष गर्नु पऱ्यो भन्दैमा निराश हुनुपर्छ भन्छ। सङ्घर्ष भनेको लर्निङ हो, होइन, सिक हो नि त।
हजुर। जति धेरै त्यति धेरै कुराहरू त्यति गहिरोमा
जति सङ्घर्ष गर्यो त्यति कुराहरू सिकिन्छ। खानै खानलाई पनि सङ्घर्ष गर्नुपर्छ नि त, होइन। पकाऊ, यो गर, त्यो गर, हरेक कुरामा।
कति मरमसला हाल्नु पर्यो, त्यसलाई मिठो बनाउनको लागि कति मेहनत गर्नु पर्यो, होइन र?
एक्ज्याक्टली एक्ज्याक्टली, होइन। कति गाह्रो छ खाना पकाउनु पनि त।
हजुर,
सो सङ्घर्ष जहाँ पनि छ। सङ्घर्ष पैसा कमाउनुलाई, स्ट्रगलको लागि, पढाइमा मात्र होइन, सङ्घर्ष एभ्रिवेयर, हरेक स्टेप, कदम कदममा सङ्घर्ष छ।
सँग हरेक हरेक कदममा।
त्यो सङ्घर्षलाई तपाईँले सहज तरिकाले लिनुभयो भने धेरै नै राम्रो, पोजिटिभली जान्छौँ। नेगेटिभ लिनुभयो भने त्यो फेरि सङ्घर्ष एकदमै डिजास्टरै भएर जान्छ क्या, एकदमै गाह्रो पर्छ।
एकदम खुसी लाग्यो यहाँको विचारप्रति। र भनौँ न अब हामी लामो पनि भएछ, अन्तिम अन्त्यमा आएका छौँ।
हजुर
र अहिलेको यहाँको विचारमा अहिले जब आउँदै गरेका न्युकमरहरूलाई चाहिँ, न्यू फेसेसहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त? कतिको सहज छ त यस प्लेटफर्ममा, फेसन इन्डस्ट्रीमा या भनौँ न यो फिल्म इन्डस्ट्रीमा या म्युजिक इन्डस्ट्रीमा चाहिँ कतिको सहज छ, होइन? किनभने कतिपय त तपाईँको म्युजिक के हो त भन्ने बुझ्दै नबुझिकन, मोडलिङको बारेमा, फेसनको बारेमा बुझ्दै नबुझिकन पनि तपाईँको त्यसमा आउनु भएको छ नि त नबुझिकनै, होइन?
हजुर।
सो त्यस कारणले गर्दा कतिपय पैसाको कारणले गर्दाखेरि पैसा छ भने अब इन्भेस्टमेन्ट गरेर भए पनि तपाईँको त्यो इन्डस्ट्रीमा चाहिँ अब as a model, as a होइन, त्यो तरिकाले चाहिँ प्रेजेन्ट भइरहनु भएको छ भने के भन्न चाहनुहुन्छ? कतिको सहज छ र कतिको मिहिनेत गर्नुपर्छ?
सहजको कुरा गर्दाखेरि कसो भन्दा हामीले हिजो सुरु गरेको स्ट्रगल टाइम चाहिँ नि भन्दा अहिले फरक भइसकेका छन्। जेनेरेसन एकदमै ट्यालेन्टेड छन्, समझदार छन्, बुझेको छन्, पढेको छन्। जुन टाइममा मैले सुरु गरेँ 90s टाइमसम्म पनि हामी एकदमै टिपिकल ट्रेडिसनल लाइफस्टाइल नै थियो हाम्रो। बुवाको र बाजेको लाइफस्टाइलमा खासै भिन्नता थिएन। बाजेकोबाट बुवासम्म आउँदाखेरि 60s अलिकति फेसनमा चेन्जहरू आयो, डेभलपमेन्ट फेजमा थियौँ, होइन। हामी चाहिँ नि एउटा एक्सपेरिमेन्टको रूपमा हामी चेन्जमा आयो, चेन्जको फेजमा हामीले गऱ्यौँ। अहिलेको जेनेरेसन भनेको डेभलपमेन्ट फेज हो क्या, होइन, टेक्नोलोजीको फेजमा छ क्या उनीहरू। हामीसँग न मिडियाको कम्युनिकेसन थियो त्यो टाइममा, न संसारमा के भइरहेछ भन्ने थाहा थियो, होइन। अब हाम्रो लाइफस्टाइलको हाम्रो कुरा गर्ने हो भने हामी गुच्चा खेलै हुर्केको हो नि त सबैजना, होइन र।
हजुर
हामी समग्र भनौँ न 15-20 वर्षसम्मको हाम्रो एजको सबैजना त्यही प्रविधिका गेमहरू खेलेर, त्यही किसिमको सिनेमा हेरेर, त्यही माहौलमा, त्यही चोक गल्लीमा घुमेर, होइन, खासै चेन्ज लाइफस्टाइल त त्यो 15-20 वर्षको अन्तरालमा खासै चेन्ज कसैको पनि आएन नि त।
हजुर
आज एभ्री डे चेन्ज आइरहेछ नि त, होइन। भन्दाखेरि हिजोको समय स्ट्रगलको समय या जस्तो सुकै समय भए पनि त्यो सुरुवातको समय थियो, आज डेभलपमेन्टको समय छ। भन्दाखेरि अहिलेको जेनेरेसनलाई हामीले धेरै कुरा सिकाउनु पर्दैन। हिजोको दिनमा मोडलिङ के हो, मोडल के हो भने सिकाउँदै हिँड्नु पर्थ्यो भने आज इन्डस्ट्रीमा मार्केट के हो र कसरी ग्रो गर्नुपर्छ भने उनीहरू they exactly no के आज अहिलेको they are super talented अहिलेको जेनेरेसन। सो अब विचारको कुराहरू, इन्ट्रेस्टको कुराहरू हो, जो जो जहाँ जहाँ जुनसुकै फिल्डमा चाहेर पनि उहाँहरूले इन्ट्रेस्ट छ भने त्यो प्रोफेसनमा गएर आफ्नो करियर बनाउन सक्नुहुन्छ, होइन। त्यसमा हार्डवर्क र डिसिप्लिन त चाहियो नै, र सपोर्ट पनि फ्यामिलीको चाहियो नै, र त्यो सँगसँगै उहाँको चाहिँ मेन चाहिँ फोकस चाहिँ हुनु पऱ्यो, म यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने कुरा क्लियर, भिजन क्लियर भयो भने चाहिँ नि कुनै पनि प्रोफेसन अहिले चाहिँ नि प्रोफेसनल भइसकेका छन् क्या, प्रोफेसनली अर्न गर्ने, पैसा कमाउने भइसकेका छन्।
हजुर हजुर हजुर
हामीले सुनेको थियौँ र टिकटकबाट पैसा आउँछ भनेर सुनेको थियौँ र कहिले परिकल्पना पनि गरेका थिएनौँ नि त।
हजुर। सुरु सुरुमा त टिकटक चलाउँदाखेरि मान्छे मजा लियो।
अहिले पनि मलाई थाहा छ मोनिटाइज कसरी हुन्छ भने थाहा छैन मलाई सोध्यो भने चाहिँ, होइन। म त त्यति सोसियल मिडियामा एक्टिभ पनि छुइनँ, तर हुनुपर्दो रहेछ त भन्ने कुरा चाहिँ छ।
हजुर
अब चाहिँ हुनु पनि त्यो, किनभने त्यो एडप्ट गर्नै पर्छ क्या, हामीले इग्नोर गर्नु भएन। त्यो समयको माग हो नि त। समयले ल्याएको प्रविधिको विकासमा हामी इन्भल्भ हुन सक्दैनौँ, हामी त पछि नै पर्छौँ नि त।
हजुर। अहिले त झन्, अहिले तपाईँको यो इन्डस्ट्रीमा त झन् अझ सहज भएको छ।
एक्ज्याक्टली।
तर त्यसमा पनि फेरि इन्भल्भ हुने भइरहेको छ। इच एन्ड एभ्री टाइम नयाँ नयाँ लर्निङ फेजेसहरू आइरहेको छन्, सिकिराख्नुपर्छन्।
अब त्यो बेलामा अब तपाईँले जब इन्डस्ट्रीमा हुँदै गर्दाखेरि त्यो बेलामा पत्र पत्रिका होइन, जुन चाहिँ तपाईँको हरेक ठाउँमा पुग्न सक्दैन थियो होइन, सीमित होइन, लिमिटेड ठाउँमा।
एक्ज्याक्टली, हो नि, हो नि,
अनि तपाईँको टेलिभिजन, नेपालमा टेलिभिजनहरूको नेपाल टेलिभिजन र तपाईँको कान्तिपुर इमेज च्यानल, बस त्यति नै थियो होइन। त्यो पनि कान्तिपुर त्यो पनि तपाईँको अन्ली काठमाडौँ भ्यालीभित्र मात्रै थियो र काठमाडौँ भ्याली बाहिर त पछि।
हजुर हजुर, गोर्खापत्र, राइजिङ नेपाल त्यतिखेर भयो।
हजुर, त्यो बेलामा तपाईँहरूको भनौँ न, तपाईँहरूलाई त्यो बेलामा त्यसरी चाहिँ इन्डस्ट्रीमा चाहिँ यति स्ट्रगल गरेर आउनुभयो कि पब्लिकमा आज पुग्नलाई पनि यति गाह्रो थियो।
हजुर, गाह्रो, एकदमै गाह्रो। हजुर,
अहिले त तपाईँको सोसियल मिडियाले गर्दाखेरि हरेक हातमा मोबाइल छ होइन, रिल्स छ, टिकटक छ, इन्स्टा छ, फेसबुक छ, आदि इत्यादि छ भने यदि तपाईँको अहिले त राम्रो काम गर्ने र मान्छे जोलाई होइन, यो यस प्लेटफर्मले तपाईँलाई सिधै तपाईँको चाहिँ इजिली तपाईँकोलाई चाहिँ हजुर सरकार
एकदम एकदम। त्यो सर्टकट बनाइदियो कि हामीले 30 वर्षको काम यदि राम्रो गऱ्यो भने एक वर्षमा गर्नु सक्छ क्या।
हजुर
त्यो लाइफलाई नै घटाइदियो क्या, सबै टाइम जोनलाई नै सानो बनाइदियो।
हजुर हजुर
यदि राम्रो काम गर्ने हो, राम्रो किसिमको त्यो नेटवर्किङको बारेमा आइडिया राखेर राम्रो तरिका त्यो प्रविधिलाई युज गर्ने हो भने चाहिँ एकदम सर्ट टाइममा नै होइन आफ्नो सक्सेस पाइ नै हाल्छ त्यसमा।
गर्ने हो भने हजुर सक्सेस पाइहाल्छ।
हजुर, सहज भएको छ, धेरै धेरै सहज भएको छ।
धेरै सहज भएको छ नि त अहिलेको जेनेरेसनलाई त धेरै। र त्यो बेला कति गाह्रो थियो भन्ने कुरा त यहाँलाई नै थाहा होला होइन कि होइन?
हो नि, हजुर हजुर, धेरै गाह्रो थियो। एउटा नाम मात्र आउँदाखेरि पनि हामी काटेर राख्थ्यौँ, नाम मात्र पनि कति प्रिसियस हुन्थ्यो कि फल्ना प्रशान्त ताम्राकार कोरियोग्राफर फल्ना भनेर आउँदा त्यो पेपरमा कटिङ राखेर हामीले चाहिँ नि फाइलमा राख्थ्यौँ होइन।
राख्थ्यो। हजुर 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 पत्रिकामा आएर हजुर
अहिले त त्यो त जरुरी छैन।
हजुर।
अहिले त त्यो जति पनि हाम्रो मिडियामा आएको त एउटा युट्युबमा या चाहिँ नि कुनै साइटमा नाम टाइप गरिदियो भने भएभरको सबै त्यहाँ देख्न पाउँछौँ।
त्यो बेलामा साइबर संसार समथिङ होइन, साप्ताहिक होइन, इन्डस्ट्रीको आउने न्युजहरू भनेको जब जति पनि म्यासेजहरू छ न्युजहरू भनेको त्यसमै आउँथ्यो नि त होइन, प्रायः जसो।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर, थियो म्यागजिन्सहरू थियो त्यतिखेर होइन।
हजुर एकदमै
म्यागजिन्सहरूले अलिअलि राम्रै किसिमको चाहिँ फेसन म्युजिकलाई चाहिँ कभर गर्थ्यो भने अब त्यतिखेर main stream media, print media र इलेक्ट्रोनिक टेलिभिजन मिडिया, रेडियो मिडियाले चाहिँ नि फेसनलाई त्यति खासै कभर गर्दैन थियो।
कभर गर्दैन थियो। हजुर
तर म पहिलो व्यक्ति होला जुन चाहिँ फेसनको धेरै ठाउँमा त्यतिखेर इन्टरभ्यू दिँदै हिँड्ने क्या चाहिँ त्यतिखेर चाहिँ होइन, मलाई चाहिँ बोलाउँथ्यो।
हजुर
किन फेसन कोलम लेख्ने मान्छे पनि थिएन त्यतिखेर, फेसन बुझेको पनि थिएन, फेसन बुझाउने क्रममा थियौँ। त्यसले गर्दा अलिअलि बुझेको कुरामा चाहिँ मैले धेरै ठाउँमा चाहिँ नि आफ्नो तरिकाले फेसन के हो, मोडलिङ के हो, प्रोफेसन के हो, यसको बिहाइन्ड the सिनको बजार के हो, मार्केट के हो भन्ने कुरा चाहिँ बुझाउँदै गर्ने क्रममा त्यतिखेर बुझाउनु पर्ने जरुरी पनि थियो।
थियो। हजुर
अहिले त्यो बुझाउनु पर्दैन। हरेक मान्छे बजार थाहा छ, सानोमै म यो फल्ना मिस्टर नेपाल, मिस नेपाल बन्छु, मिस्टर नेपाल बन्छु, फल्ना बन्छु, सिङ्गर बन्छु, डान्सर बन्छु, के बन्छु उसलाई क्लियर छ क्या।
हजुर
त्यो ट्यालेन्ट उनीहरूसँग छ पनि फेरि होइन। र अनि फ्यामिलीको पहिला जस्तो होइन नि, फ्यामिलीको सपोर्ट पनि त्यही हिसाबमा, फ्यामिली पनि त त्यही हिसाबमा हामी जस्तै त हुर्केको हो नि त होइन, स्ट्रगल गरेर हुर्केको र आफ्नो जेनेरेसन, आफ्नो बच्चाहरूलाई चाहिँ बेस्ट अफ the best चाहिँ उसलाई चाहिँ प्रोभाइड गरौँ, बेस्ट लाइक उसको चाहिँ नि भनौँ न करियर बनोस्, उसले इच्छाएको कुराहरू बनोस्।
हजुर
हामीले इच्छा गरेको एउटा थियो भने काम गर्दाखेरि अर्को अर्को गर्नुपर्ने हुन्छ होइन, पढेको एउटा हुन्छ, काम गर्नुपर्ने अर्कै हुन्छन्। तर लक्किली मैले एउटा आफूले सोचेको, आफूले खोजेको काममा निरन्तर रूपमा, चाहे त्यो गाह्रो सिचुएसन होस् या सजिलो होस्, तर मैले छोडिनँ क्या, म कन्टिन्यू लागिराखेँ, लागि परेँ, लागि परेँ। 30-35 वर्ष भयो, अहिलेसम्म पनि कन्टिन्यू लागिराखेको छु। त्यो रेस्पोन्सिबिलिटी बढ्दै गयो, एउटा बजार बढाउँदै गएँ, हजारौँ मान्छेलाई मैले ट्रेनिङ दिएँ होइन नेपाली फेसन मार्केटमा। अनि त्यो पछि अब मेरो रेस्पोन्सिबिलिटी के भन्दाखेरि भएको मार्केटलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा कसरी लिएर जाने त, अब त बिजनेस गर्नु पऱ्यो नि त, नभए त सस्टेन हुँदैन, भोलि छोडेर जान्छन् होइन।
हजुर हजुर गाह्रो छ। हजुर
सस्टेन गर्ने एउटा बाटो, यो इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नु पऱ्यो नि त। अब बजार अब खोज्दै हिँडिराखेको छु म चाहिँ, बजार कसरी अब डेभलप गर्न सकिन्छ, फेसनको बजारलाई अझ इन्टरनेसनल बजारसँग कसरी जोडिन सकिन्छ, जोड्न सकिन्छ भन्ने क्रममा चाहिँ अब मेरो अहिलेको चाहिँ नि भनौँ न स्ट्रगल या मेरो मेन गोल भनेको चाहिँ इन्टरनेसनल बजार कसरी बनाउने। जब इन्टरनेसनल बजार बन्न सुरु हुन्छ तब हामी Nepali fashion industry, product, brand, label, everything त्यसको चाहिँ नि प्रोडक्सन नेपालमा सुरु हुन्छ क्या।
हजुर भोलि अरू आउने पिँढीहरूलाई सहज भयो नि त।
एक्ज्याक्टली, सहज हुने भयो।
अहिलेसम्म कसैले पनि भनौँ न यो लेभलमा गरेको छैन होइन, जतिपयले अध्ययन गरेर त्यतिकै यहाँले भनेपछि छोडेर भनौँ न त्यसलाई कम्प्लिट नगरिकन जानुभएको छ।
हजुर,
अब उहाँले कोरेको बाटोमा तपाईँ हिँड्ने कोसिस गर्दै हुनुहुन्थ्यो बस होइन।
एक्ज्याक्टली।
र भोलि
उहाँले कोर्नु भएकोमा म अलिकति हाँस्दैमा हाँस्दै गर्नु, मेरो पीडा भनेको चाहिँ मेरो फेसन इन्डस्ट्रीको मान्छेहरूको बजारलाई बनाउने हो।
हजुर हजुर
अलरेडी त्यो उहाँहरूले कुनै न कुनै वे एउटा फेसन नभए पनि नेपाली ब्रान्ड प्रडक्ट त काम गरि नै राख्नु भएको छ नि त होइन।
हजुर
त्यसलाई मैले उहाँहरूलाईसँग यदि मैले उहाँहरूसँग कनेक्ट भएर त्यो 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 प्रडक्टलाई चाहिँ नि हामीले फेसनलाई चाहिँ त्यहाँ ब्लेन्ड गर्न सक्यौँ भने त त्यो त मलाई सहज भयो नि त। उहाँले 20 वर्ष 25 वर्ष लगाएर उहाँले पनि त कोर्नु भएको एउटा बजार हो नि त।
हजुर
त्यहाँ म जोडिनु पाएँ भने यहाँ त्यस्तै व्यक्तिहरूसँग म जोड्न चाहन्छु र डेफिनेटली त्यो काम गर्ने क्रममा जोडिन्छ पनि होला।
हजुर, पक्कै पनि होइन, पक्कै पनि यहाँले सोचेको जस्तो रहोस् सफलता, चाँडै नै यहाँको चाहिँ सफलता सुन्न पाइयोस् र हामीले गर्नुपर्ने साथ सपोर्ट पक्कै पनि रहनेछ।
हजुर हजुर, thank you. हजुर,
र अब जाँदा जाँदै केही म्यासेज छ यहाँको फ्यानको लागि?
त्यही हो। अब फ्यान्सहरूले जुन किसिमको माया, अपार माया पाएको छु मैले, त्यो चाहिँ एडिक्सन नै भएको छु म होइन। लकी पनि छु, एउटा डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा काम गर्न पाएको छु र पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा काम गर्ने मौका पायौँ। लगभग लगभग 15-16 वर्ष त भइसक्यो इन्डस्ट्रीमा काम गरेको पनि र एउटा राम्रो किसिमको माहौल बनेको छ। अब जति पनि ट्यालेन्टेड युथहरू हुनुहुन्छ फेसन इन्डस्ट्रीमा या कुनै पनि फिल्डमा आफ्नो करियर बनाउन चाहन सक्नुहुन्छ तपाईँहरूले, त्यो पोटेन्सियल तपाईँहरूसँग छ मात्रै तपाईँहरूले मिहिनेत गर्नुपर्ने हुन्छ र फोकस हुनुपर्ने हुन्छ। आफूलाई विचलित नपार्नु कि म हुन्छ कि हुँदैन, कन्फिडेन्टली लाग्नुहोस्, लागि पर्नुहोस्, एक दिन सक्सेस चाहिँ हुन्छ नै। मलाई त्यस्तो लाग्छ, किन मैले पनि त्यही एक्सपिरियन्स गरेँ। निरन्तर रूपमा लागि चाहिँ राख्नुपर्छ, छोड्नु बिचमा छोड्यो भने त सकिगयो नि होइन, त्यो लागि चाहिँ राख्नुपर्छ।
सकेको हजुर।
र त्यही हो नेपाली फेसन इन्डस्ट्री, नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ जुन किसिमको माया, अपार माया तपाईँले दिइराख्नु भएको छ, त्यो माया सधैँ पाइराखौँ। र अहिले शिवरात्रिको दिनमा मायावी आउँदैछ, हेर्न जान नभुल्नु होला है त। Thank you.
हस्, र यहाँको आउँदै गरेको मायावी चलचित्रको लागि म लगायत हाम्रो टिमको तर्फ पनि एकदम शुभकामना।
हजुर,
पक्कै पनि भव्यताका सफलता पाओस् होइन।
thank you, thank you so much. हजुर
अहिले किन नेपाली मुभीहरूले एकदमै राम्रो गर्दै आइरहेको छ पछिल्लो यो एक वर्षको अन्तरालमा।
हजुर
सो पक्कै पनि टिम मैले राम्रो देखेको छु होइन, गीत सङ्गीत पनि राम्रै रहेछ, मैले हेरिरहेको थिएँ, टिजर पनि हेरेको थिएँ, एकदम खुसी छौँ होइन।
हजुर हजुर हजुर
यस्तै यस्तै राम्रा राम्रा प्रोजेक्टहरू लिएर आउनु होला। र धन्यवाद छ, यहाँ आफ्नो व्यस्तताका बावजुद पनि आज सुटिङ थियो, त्यही पनि आफूले समय मिलाएर चाहिँ यहाँसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। गफसपमा आज एउटा फर्स्ट मेरो दुबईको फर्स्ट पोडकास्ट नै हो यो होइन, पोडकास्टमा तपाईँले बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
आफ्नो केही कुराहरू राख्ने मौका पायौँ, आफ्नो दुबईको बसाइको, यहाँको माहौलको, प्रोजेक्टको बारेमा केही कुरा राख्ने मौका पाएँ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you,
Thank you so much, thank you.
हस् धन्यवाद।
हस्।